मेरो दर्शनको किताबहरू 9-10वटा छ होइन। पूर्वीय दर्शन, पाश्चात्य दर्शन, यौन दर्शन, यो चाहिँ रिसेन्ट भयो हजुरको। म जे छु जो जहाँ छु भइगयो म त्यति नै हुँ, बिन्दु विराटभित्र भइगयो म यति नै हुँ। लेख्दै जान्छ, मेटिँदै जान्छ, गति त हो जिन्दगी, किनभने युनिभर्स नै गति हो। अनन्त गतिमा अहिले हामी स्थिर बसेका छौँ, तर पनि खेलिरहेका छौँ। कुरा गर्दाखेरि हामी जुन पोइन्टमा चाहिँ प्रवेश गरेका थियौँ, अहिले त धेरै पर पुगिसक्यो। ए त सुनि लोपामुद्रा युडी दुई कर, भूमिते फेलिए पात्र, कौचकेर दुष्टमती हेय पार्वती, भूमि ते फेलिया पात्र धाए शीघ्र गति। पढ्नु पर्दो रहेछ, पढ्नुपर्छ लेखक हुनको लागि धेरै पढ्नुपर्छ, धेरै पढ्नुपर्छ। पढिसकेपछि आफै हुटुटी आउँछ त्यो लेख्नको लागि। महाभारतेर कथा अमृत समान, काशी राम दास कहे सुने पुण्यवान। तपाईँ जे निर्णय गर्नुहुन्छ स्वतन्त्र हुनुहुन्छ। व्यक्ति पहिले चाहिँ व्यक्ति जन्मिनु पर्यो, अस्तित्वमा आउनु पर्यो। त्यो आइसकेपछि तपाईँले चाहिँ गर्नको लागि तपाईँ जे पनि गर्नुहुन्छ, तर गरिसकेपछि त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँले नै वहन गर्नुपर्छ।
सम्पूर्णमा नमस्कार, म नारायण विश्वकर्मा। तपाईँ हेर्दै हुनुहुन्छ संसार न्युज एचडी। आज हामी छौँ कार्यक्रम मनको यात्रामा। मनको यात्रा कार्यक्रममा हामी कला, साहित्य, सङ्गीत लगायतका विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएका, कलम चलाउँदै आउनुभएका, सङ्घर्ष गर्दै आउनुभएका व्यक्तित्वसँग कुराकानी गर्छौँ र कहिलेकाहीँ हामी सामाजिक रूपमा अगाडि बढेका व्यक्तित्वसँग पनि कुराकानी गर्छौँ। आजको बसाइमा पनि हामीसँग एकजना अतिथि आउनुभएको छ, जो नेपाली साहित्यको क्षेत्रमा पनि उहाँले लामो समय कलम चलाउनु भएको छ। उहाँ लेखक, अनुवादक, प्रकाशक तथा दार्शनिक पनि हुनुहुन्छ र सँगसँगै उहाँको लगाव सङ्गीतको क्षेत्रमा पनि औधी छ। उहाँका सयौँ पुस्तकहरू प्रकाशन भइरहेका छन्। डाक्टर विमल कुमार सुवेदी विज्ञान भिक्षुसँग आज हामी कुराकानी गर्दै अगाडि बढ्छौँ। कार्यक्रम मनको यात्रालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विमलजी, तपाईँलाई मनको यात्रा कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
के छ अहिले, कसरी यहाँको समय व्यतीत भएको छ पछिल्लो क्रममा?
विशेष गरेर म दर्शनको किताबहरूमा होइन, जेनरलमा भन्दा पनि मेरो दर्शनको किताबहरू 9-10वटा छ होइन। पूर्वीय दर्शन, पाश्चात्य दर्शन, यौन दर्शन, यो चाहिँ रिसेन्ट भयो हजुरको है।
हजुर।
अनि त्यसपछि त्यस्तै किसिमले चाहिँ नि अरू चाहिँ नि विविध विषयको दर्शनको विभिन्न उसमा चाहिँ नि मैले लेखेको छु। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र विद्यार्थी प्रकाशनले छापेको छ। त्यस पछाडि म इन जेनरल भन्नु भने मैले एउटा लेखक हुँ, जस्तो अघि यहाँले भनि नै हाल्नुभयो। तर लेखक हुँदाहुँदै मेरो चाहिँ नि खासै त्यस्तो डिफाइन परिभाषित चाहिँ नि क्षेत्र छैन। म सबै कुरा गर्न रुचाउँछु र कामको कुनै पनि निश्चित मान्यता, मूल्य माने त्यसको चाहिँ घेरा छैन भन्ने एउटा मेरो विश्वास छ है। यो के भने अर्थ छैन, अर्थ आफूले क्रिएट गर्नुपर्छ। एउटा यो चाहिँ म सुरुमै उसको कोट गर्न चाहेँ अस्तित्ववादको अघि सार्त्रको। तपाईँ चाहिँ नि स्वतन्त्र हुनुहुन्छ, तपाईँ जे निर्णय गर्नुहुन्छ स्वतन्त्र हुनुहुन्छ। व्यक्ति पहिले चाहिँ नि व्यक्ति जन्मिनु पर्यो, अस्तित्वमा आउनु पर्यो। त्यो आइसकेपछि तपाईँले चाहिँ नि गर्नको लागि तपाईँ जे पनि गर्नुहुन्छ, तर गरिसकेपछि त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँले नै वहन गर्नुपर्छ र अर्थ छैन, अर्थ तपाईँले के आफै क्रिएट गर्नुपर्छ अघि एउटा। अनि अर्को उहाँसँगै चाहिँ अस्तित्ववादी चाहिँ एल्बर्ट कामुको हो, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको यो मिथ अफ सिसिफस भन्ने एकदमै प्रचलित उहाँको चाहिँ ऊ छ। त्यो सिसिफसको मिथमा र उहाँको दर्शन के भने यो डिफाइन आफूले गर्नुपर्छ अर्थलाई भन्ने जो सार्त्रको कुरा छ त्यो पनि होइन, हामी त्यो पनि गर्न सक्दैनौँ।
तर भने जस्तो कृष्णले भनेको छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, त कर्म त गर्नै पर्छ भने जस्तै तपाईँको सिसिफसको एउटा श्रापित पात्र हो सिसिफस भनेको है, जसले चाहिँ के गरिदियो भने ट्रिक गरेर देवताहरूलाई छलिदियो र मान्छे चाहिँ मर्नै छोड्यो कि। थानाटस भन्ने उनीहरूको ग्रिक माइथोलोजीको चाहिँ मृत्युको देवता है, उहाँलाई छलेर चाहिँ के गर्यो, मान्छेहरू मर्नै छोड्यो कि। त्यसलाई पनिस स्वरूप चाहिँ एउटा बोल्ड माने चाहिँ ढुङ्गो ठुलो हो, त्यो पहाडमा चाहिँ माथि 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 लाने, पुग्न खोजेपछि फेरि त्यो छोडिन्छ र तल जान्छ है, तल खस्छ, फेरि उठाउँदै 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 टप्प पहाडको टुच्चामा पुग्न पुग्न खोजेपछि, लक्ष्यलाई भेट्न भेट्न खोजेपछि हजुरको चाहिँ त्यो फेरि चिप्लिएर तल खस्छ। त्यस्तै नियति मान्छेहरूको पनि के छ भनेदेखि चाहिँ एउटा अविरल क्रम जो कहिल्यै पनि इन्ड छैन, माथि पुग्छ, पुग्न लागेपछि फेरि खस्छ, तर फेरि त्यो चाहिँ नि जान्छ र खसिरहन्छ। त्यो नै कर्तव्य जो हो त्यसबाट चाहिँ नि भाग्नु भनेको चाहिँ नि पलायन हो, आत्महत्या गर्नु भनेको पलायन हो, संसार चाहिँ नि एब्सेन्ट ऊ छ भनेर चाहिँ ऊ गर्नु पलायन हो। उसले के भन्छ भने हामी जब जन्मिन्छौँ त्यसपछि चाहिँ नि हामी एउटा त्यो जन्मको दायित्वको चाहिँ काहीँ चाहिँ ब्रह्माण्डमा खोज्छौँ। हाम्रो चाहिँ सर्जन जसले गर्यो त्यसमा चाहिँ नि दायित्व, जस्तो बच्चाले चाहिँ आमा बाबुलाई सोध्छ, सबै कुराको चाहिँ जवाफ चाहिँ उसको उत्पत्तिकर्ताले देओस् भन्ने चाहन्छ, त्यस्तै हामी पनि चाहन्छौँ। तर यो ब्रह्माण्ड कस्तो छ भने, यो संसार कस्तो छ भने त्यो चाहिँ इन्डिफरेन्ट छ, त्यो चाहिँ तपाईँले जवाफ दिँदैन। दिँदैनको मतलब के भने तपाईँको जवाफ चाहिँ त्यहाँनिर चाहिँ जवाफ मागिनु र चाहिँ नदिनुको बिचमा एउटा एब्सर्डनेस भन्छ कि उहाँले चाहिँ एब्सर्ड छ संसार चाहिँ नि होइन, त्यो त्यसैलाई चाहिँ नि लिएर मैले मेरो आफ्नो जीवनको उसँग चाहिँ नि जोड्न खोजेको, के गर्दै हुनुहुन्छ आजभोलि भनेर यहाँले जुन भन्नुभयो त्यही क्रमको अनन्त क्रमको चाहिँ नि यो एउटा सिसिफसको चाहिँ ढुङ्गो चढाउने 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 कार्य गर्छु है, माथि पुग्न खोज्छ, त्यसपछि तल डुङ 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 खस्छ, त्यो खसेको हेरेर आनन्द मान्छु, किनभने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। म चाहिँ नि त्यो ढुङ्गाको आनन्द, कर्तव्यको आनन्द, अविरल निरन्तरताकोमा चाहिँ क्रममा म आनन्द हेर्छु, प्रायः लेख्छु म अघि लेख्छु मात्रै होइन, चाहिँ नि त्यो लेखेको निर्वाह पनि गर्छु म, गीत पनि गाउँछु, गीतहरू पनि लेख्छु जस्तो यहाँले भन्नुभयो अघि। अनि त्यसपछि चाहिँ नि अनुवाद पनि गर्छु, मेरो अनुवाद धेरै किताबहरू त मेरो अनुवादकै छ है। अनि के अरे जम्मै कति छ मेरो प्रकाशित 72वटा किताब छ, यो चाहिँ लास्ट लेटेस्ट 72औँ किताब हो है। त्यसमा थुप्रैवटा अनुवादको किताबहरू पनि छन् है। अनि तपाईँको त्यसलाई गाउँछु पनि। हाम्रो योग क्लासमा चाहिँ किशोरजी पनि हुनुहुन्छ इन्भल्भ है, त्यहाँनिर चाहिँ हामी त्यो गीत क्रिएट गर्छौँ, नाच क्रिएट गर्छौँ। अहिले चाहिँ एउटा नयाँ इङ्ग्लिसको उसलाई हामी नेपालीमा चाहिँ नि रूपान्तरित गरेर सङ्गीत उ गरिराखेका छौँ, सर्च गरिराखेका छौँ।
हजुर,
हामी चाहिँ नि त्यो अर्थलाई आफै त्यो काम सार्त्रले भने जस्तो अर्थ हामी क्रिएट गर्छौँ कि, किनभने स्वतन्त्र छौँ हामी जे गर्न अघि अर्थ क्रिएट गर्छौँ, क्रिएट गरिसकेपछि त्यो अर्थमा हामी भित्र पस्छौँ, त्यसको दायित्वलाई लिन्छौँ अघि। तर के भनेदेखि यो परम्परादेखि नै हामीलाई चाहिँ नि कसैले रेस्पोन्सिबल भएर ऊ गर्दैन भन्ने चाहिँ एउटा मान्यता छ कि। निजत्वको नियात्रा, हजुरको म यो किताब देखाउँ, निजत्वको नियात्रा मेरो लेटेस्ट किताब हो। यो मैले किन देखाएँ भनेदेखि यो मेरो एक किसिमको अटोबायोग्राफी जस्तो पनि हो।
नयाँ किताब।
तर अटोबायोग्राफी यो अर्थमा होइन कि यो चाहिँ नि जो निजले नियात्रा गर्छ है, त्यो मैले लेख्न खोज्दाखेरि त्यो निज जो खोजेँ है, त्यो वास्तवमा त्यो निज छैन रहेछ, पाइनँ कि। नपाइसकेपछि यसलाई चाहिँ नि कसरी एक्सप्रेस गर्ने त्यो निजलाई है। अब तपाईँको निज चाहिँ बायोलोजिकल कुरा हो कि चाहिँ एउटा चेतनाको अध्यात्मको कुरा हो, म के हुँ भन्ने कुरा एउटा फिलोसफिक क्वेसन हो कि। अघि चाहिँ जुन चाहिँ सार्त्रको कुरा भन्यौँ अघि, म के हुँ कहाँ हुँ भनेर जुन कामुले जो सोध्यो र विश्वले चाहिँ इन्डिफरेन्ट रहेर केही पनि जवाफ दिएन होइन, दिँदैन। हामीलाई जुन किसिमको गर्छौँ त्यो दायित्व सबै हामीले नै बेहोर्नुपर्छ कि, तर गर्न त गर्नै पर्छ भने त्यो निजको चाहिँ ऊ हेर्दाखेरि चाहिँ नि निज एज ए बायोलोजिकल बडी त हो, प्रकृति हो, माने चाहिँ नि प्रकृति र पुरुष भन्छ साङ्ख्य दर्शनमा होइन। त्यो प्रकृति त पहिले हो, हामी शरीर हौँ, किनभने सबैतिर चाहिँ नि एकै समान छ। हाम्रो शरीर, यहाँको शरीर, उहाँको शरीर एउटै मेडिसिनले काम गर्छ, एउटै विषले काम गर्छ। अब यहाँ मात्रै होइन, तपाईँको अब 13 अरब 72 करोड वर्ष अगाडि चाहिँ एउटा बिग ब्याङ भयो अरे है। त्यसलाई फिक्सन भनौँ अथवा साइन्सको चाहिँ मान्यता अहिलेको त्यही नै हो, त्यसैको आधारमा चाहिँ भयो होइन। अब त्यहाँनिर चाहिँ शक्ति उत्पन्न भयो है। शक्तिले चाहिँ के गर्यो भने तपाईँको चाहिँ म्याटरहरू उत्पन्न गरायो है। अब त्यही म्याटर मध्येको चाहिँ नि अक्सिजन, हाइड्रोजन, पहिले चाहिँ माने कार्बन हो होइन, कार्बन, अक्सिजन, हाइड्रोजन, नाइट्रोजन र फास्फोरस, पाँचवटा कुराहरू टेबलमा यहाँ राख्यो भने है। अब तिनीहरूले चाहिँ एउटा जुन संयोजन गरेर चाहिँ आरएनए भन्छ है, आरएनएले चाहिँ रिप्लिकेट गरेर फेरि चाहिँ तपाईँको गरेर डिएनए बनायो है। त्यो डिएनए जीव हो, आरएनए जीव होइन। यो चाहिँ त्यो अक्सिजन, हाइड्रोजन पाँच तत्त्व, पाँच कुराहरू जुन छन् म्याटर तत्त्व नै हुन् तिनीहरू होइन। त्यो पनि चाहिँ नि सजीव होइनन्, तर के भने जीवनको त्यो कारण हुन्। त्यसको मतलब के भने हामी हाम्रो यो चाहिँ बायोलोजी, यहाँको शरीर, मेरो शरीर, यहाँभित्रको निज हरेक एक एक सेलमा त्यो निज बसेको छ। र त्यो निजको कथा कहाँ छ त भने अनन्त ब्रह्माण्डमा 13 अरब 72 करोड वर्ष भने है। त्यसदेखि चाहिँ कति चाहिँ विस्फोट भयो होला, सुपरनोभा विस्फोट भयो होला, विशाल इन्धन चाहिँ उ भयो, त्यसपछि दुईवटा चाहिँ उयोहरू जोडियो, जोडिसकेपछि तेस्रो तत्त्व बन्यो, सातवटा जोडियो अझ अर्को बन्यो होइन, सयौँ चाहिँ सयलाई नागेर कतिवटा तत्त्वहरू बने होइन। ती सबैको सम्मिश्रणबाट हाम्रो शरीर त के रहेछ भने साइन्सको भाषामा भन्दाखेरि एउटा स्टार डस्ट भन्छ नि, त्यो ठोक्यो अनि विशाल चाहिँ फुटेर त्यो ब्रह्माण्डभरि छरियो त्यो तत्त्वहरू, अनि अर्कातिर ठोक्यो, अरबौँ लाखौँ करोडौँ होइन अरबौँ वर्षसम्म त त्यो क्रम चलिरह्यो। हाम्रो सूर्य त 3 अरब 60 करोड, पृथ्वी चाहिँ नि 3 अरब 52-54 करोड। त्योभन्दा अगाडिदेखि त यो अविरल क्रममा या ऊ चाहिँ आउने जाने आउने जाने, त्यो आउने जानेमा हाम्रो सूर्य नबन्दै पनि पृथ्वी नबन्दै पनि हामी त थियौँ रहेछौँ है। त्यो निज, मेरो निज, तपाईँको निज, हाम्रो प्रत्येक सेलभित्र रहेको जुन निज छ चेतनाको, बायोलोजिकको, त्यो त रहि नै राखेको छ कि। त्यसैको अविरलता यदि म निज हुँ भने त म भनेर जो बुझ्छु है, म जे छु, मेरो एउटा गीत चाहिँ बाई the way प्रसङ्गमा, म जे छु जो जहाँ छु भइगयो म त्यति नै हुँ, बिन्दु विराटभित्र भइगयो म यति नै हुँ, मेरो समष्टिलाई यहीँ समाउ भइगयो, अनन्त सृष्टिलाई यहीँ अटाउ भइगयो। म हाम्रो जुन ध्यान गीत यो चाहिँ बिहान बिहान हाम्रो चाहिँ म बच्चा मेरो मैले गाएको छ। अनि त्यसपछि अब मैले यो प्रसङ्गमा यो मैले किन जोडेको भनेदेखि चेतना त्यो भन्ने मान्छे को हो त? म जे छु जो जहाँ छु भने म भनेको त्यसले चाहिँ चिन्यो कसरी त है? म आफ्नै सेल्फलाई भने होइन, कसैले पनि यहाँले अरूले अब सचेत मानव मात्रले जब उसले आफ्नो आइडेन्टिटीलाई खोज्छ कि, जब उसको आकारलाई उसले चाहिँ छाम्न खोज्छ नि हो कि, त्यो छाम्ने चाहिँ ठोसता के त त्यो? त्यसै गरी यदि ठोस त्यो होइन भने हो कि, त्यो म्याटरमा छैन भनेदेखि त्यो चेतनाको चाहिँ आकार जसलाई चाहिँ निज भनियो होइन, त्यो निज कहाँ छ त? जस्तो चाहिँ कोगिटो इर्गो सोम भन्छ त्यो देकार्टले है, भनेको म सोध्छु त्यसैले म छु भन्नु कि। तर त्यो सोचाइ पनि तपाईँको चाहिँ नि त्यो उसैमा उत्पन्न भयो त। जस्तो प्रकृति र पुरुष भन्दाखेरि पुरुष चाहिँ चेतना हो, प्रकृति चाहिँ अनन्त फैलाव छ, हरेक पुरुषमा एउटा, हरेक व्यक्तिमा एउटा पुरुष छ, त्यसैले त्यो डिफरेन्स छ, त्यसैले व्यक्ति व्यक्ति डिफरेन्स छ भन्ने साङ्ख्यको उसलाई नै हेर्नु भने पनि त्यो डिफरेन्स खोइ कसरी छ र, एउटा मेरो जिज्ञासा हो कि त्यतिखेर चाहिँ लेख्यो। तपाईँको चाहिँ नि हामीभित्र जुन संस्कार छ कि, यहाँनिर बुद्धको चाहिँ पाँचवटा, उसले आत्मा छैन भन्ने कुरामा बुद्धले प्लिड गरेका पाँचवटा तत्त्वहरूको कुरा म भन्छु। आत्मा भनेको के हो भन्दाखेरि रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान है। विज्ञान भनेको सर्वोच्च उसमा गएर चेतना हो। रूप भनेको बायोलोजिकल बडी भयो, त्यस पछाडि यसमा उठ्ने चाहिँ विभिन्न तरङ्गहरू, रागहरू होइन, कामनाहरू जो छ त्यो चाहिँ नि वेदना भयो। त्यस पछाडि तपाईँको चाहिँ नि जुन संज्ञा आउँछ, हाम्रो आइडेन्टिटी आउँछ है, सेल्फ भनेर हामीले त्यसैले बुझ्छौँ। तर बुद्धले भने यो त सेल्फ होइन, सेल्फ त छँदै छैन, किनभने यसलाई जोडाएको त संस्कारले हो। तपाईँभित्र जुन रनिङ चाहिँ नि आद्य भावहरू छन्, आद्य रागहरू, त्यो आद्य राग तपाईँ चाहिँ आर्केटाइपल फिलिङ भन्छ नि कि, त्यो फिलिङ त चाहिँ नि पछाडि विज्ञानले पनि भन्यो, जुङले भने नि त कि, त्यहाँदेखि थुप्रैवटा चाहिँ उयोहरू चाहिँ हामीले चाहिँ समातेको छ। अब त्यो जसरी चाहिँ तपाईँको कलेक्टिभ अनकन्सियस भन्यो नि है जुङले, त्यस्तै कलेक्टिभ कन्सियस पनि त छ नि। अनकन्सियस जब छ, कन्सियस पनि त्यसको भाग छ। त्यसको मतलब के भने हामीमा आइराखेको जुन भावहरू छ, जुन तपाईँको चाहिँ नि निज छ, त्यो निज बायोलोजिकल हुँदाहुँदै चेतना हो। त्यो चेतनाको चाहिँ ऊ चाहिँ त्यो ब्रह्माण्डीय ऊर्जा जसरी चाहिँ बायोलोजिकल्ली चाहिँ यहाँसम्म विस्तार भएर गयो हो कि, त्यस्तै तपाईँको त्यो त्यहीँदेखि नै, किनभने बिना चेतना त्यो चाहिँ ब्रह्माण्डको चाहिँ यति मिहिन किसिमले चाहिँ हिसाब मिलाएर बन्यो हो कि, त्यो एउटा अङ्क पनि तलतिर माथितिर बनेको भए हामी यहाँ हुने थिएनौँ, यो हाम्रो ब्रह्माण्ड यहाँ हुने थिएन हो कि। त त्यो सबै त चेतनाको कुरा हो नि। हामी चाहिँ हाम्रो अर्थले, हाम्रो चाहिँ होराइजनले, हाम्रो सोचाइकोले जे जस्तो बुझौँ त हामीले नबुझेको कुरालाई चाहिँ ईश्वर भन्यौँ अथवा कुनै केही चाहिँ महत् शक्ति भनौँ, त्यो हामीभन्दा चाहिँ धेरै पर होला, हाम्रो सोचाइको, हाम्रो दिमागको कल्पनाको उसले चाहिँ एक्सप्लोर नभइसकेको चिज होला कि। त त्यो त एउटा कलेक्टिभ उसमा बसेको छ नि। त्यसको मतलब म निज जब यात्रा गर्छु, यात्रा होइन, यात्रा त फिजिकल चाहिँ नि ओलिभर उसको पनि चाहिँ यात्रा हुन्छ कि, फलाना ठाउँमा गयो, फलाना रात यसमा बस्यो, फलाना ओढारमा बस्यो होइन, अनि चाहिँ नि भेडाहरूसँग थिए, उसलाई उ गर्यो, अनि होइन अब 40 वर्ष लाएर चाहिँ नि त्यो मरुभूमि पार गरेर यता आयो, त्यो सबै त महान यात्राहरूका कथाहरू छन् नि। त्यो यात्रा पनि होइन, निजको नियात्रा हो, यात्रा प्लस नियात्रा। नि भनेको चाहिँ नि यो विसर्ग जुन छ है, त्यसले यसलाई चाहिँ नि अलिकति डाइभर्ट अर्को अर्थ, अर्को संसार, अर्को अर्थमा चाहिँ नि यसले गरे। त्यो यो नियात्रा त्यसैले मैले के देखेँ भने ठोसतामा छैन, अति तरल, अति चाहिँ नि अनिश्चित है, त्यो अर्थमा चाहिँ रहेको हुनाले मैले त्यसैलाई समाउनको लागि अघि मेरो यो किताबको बारेमा नै प्रसङ्गवश मैले पहिले कुरा गरेँ, किनभने यो मेरो नयाँ किताब अहिले भर्खरै
यो निजत्वको नियात्रा जुन पुस्तक तपाईँले भर्खरै प्रकाशन गर्नुभयो, यसका हजुर ठ्याक्कै लक्षित समूह चाहिँ कस्ता पाठकका लागि यो तपाईँले रचना गर्नुभयो?
मकालुले नेपाल प्रकाशन गरे। सुन्दर प्रश्न, सुन्दर प्रश्न। अब यहाँनिर मैले अब यो लक्षित या चाहिँ पाठक भनेर हामी जो भन्छौँ कि त्यसमा नै अलिकति म चाहिँ नि मान्यतामा अलिक फरक मान्यता राख्छु कि। किन राख्छु भनेदेखि लक्षित एउटा कुनै डिमार्केटेड ऊ नै छैन कि, पाठक सबै चाहिँ नै पढ्न सक्छ। यो चाहिँ भाषाको स्तरले उसलाई पुगेन भने पनि जुन भाव यसमा छ त्यसलाई त्यसले चाहिँ समाउन सक्छ।
त्यो सबैका लागि
किन मान्छे मात्रमा चाहिँ त्यो कलेक्टिभ चेतनाको जुन कुरा गरेँ अघि, त्यो सुसुप्त रूपमा त हामी सबैमा छ अघि। बायोलोजिकल्ली जसरी हामी समान हौँ, चेतनाको रूपमा पनि हामी चाहिँ समान छौँ। के भने बायोलोजिकल्ली कोही मोटो हुन्छ, कोही अलिकति दुब्लो हुन्छ, के भने पोषणको चाहिँ नि र वातावरणको इभोल्युसनको कुरा हो कि। कोही अफ्रिकामा चाहिँ काला मान्छेहरू छन्, कोही चिम्से छन्, कोही हामी छौँ होइन, होमोसेपियन्स त सबै हौँ होइन। त त्यस्तै चेतनाको पनि लेभल चाहिँ नि अलिकति तलमाथि हुनसक्छ, तर कुनै पनि वर्गको एउटा सचेत अहिलेको होमोसेपियन्स मानिसहरू नेपाली बुझ्नेले अथवा यसलाई अङ्ग्रेजीमा अनुवाद गरेर अङ्ग्रेजी बुझ्नेले, रसियन र फ्रेन्च अथवा चाइनिजमा गऱ्यो भने चाइनिजहरूले पनि है कति फरक फरक छ मान्छे बाहिरबाट हेर्दा है।
हुन सक्छ।
तर हामीभित्रको मूल चाहिँ नि जुन स्पिरिट छ, चेतनाको प्रवाह, त्यो सबैमा एउटै बहन्छ। एउटा सानो उदाहरण नै अघि बाई the way है, अब तपाईँको चाहिँ नि आजभन्दा 15 करोड के अरे 15,000 वर्ष अगाडि, 20,000 वर्ष अगाडि चाहिँ नि यो तपाईँको यो रसियाको उसमा अलास्का उतापट्टि उ थियो होइन, त्यहाँनिर हिमयुग आयो होइन। अनि हिमयुग आएपछि के भयो भने त्यो सबै समुद्र छोपियो जमेर कि, अनि यताबाट रेनडियरलाई खेदाउँदै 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 यताको मान्छेहरू त्यो क्रस गरेर गए अमेरिकातिर कि। गइसके पछाडि उतै उ गर्दै गए। अब पछाडि चाहिँ के भयो त भने रहँदा बस्दा त्यो पग्लिँदै गयो, हिउँ पग्लिँदै पग्लिँदै गएपछि त्यहाँ फेरि समुद्र निस्कियो। समुद्र निस्किएपछि उताको मान्छे चाहिँ त्यो किनारै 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 चाहिँ नि दक्षिण अमेरिका पुग्यो। त्यही मान्छे हो, यतापट्टि उसको परिवार यता छँदैछ, उसको चाहिँ नि वंशहरू चाहिँ होइन। त्यो मान्छे त्यता पुगिसकेपछि यताकालाई यसरी चाहिँ गयो भन्ने पनि थाहा छैन, उता पनि छैन। अब एकैचोटि कोलम्बसले चाहिँ नि त्यो पनि इन्डिया जान्छु भनेर गएको हो कि, मारिया पिन्ता कुनै के के तिनवटा जहाज लिएर होइन, त्यो उनीहरूको संसार कस्तो कस्तो कहाँ कहाँ सम्पत्ति लुकाएका छन्। त्यतिखेर चाहिँ युरोपियनहरू सबैभन्दा धनी थिए, उनीहरूलाई चाहिएको थियो उखु, चिनी खान, सुर्ती होइन। अनि त्यस पछाडि चाहिँ समुद्रका माछा त्यतिखेर उनीहरू खाँदै थिए कि सङ्लो माछा, पानीको माछा, ती तीन चिजको लागि उनीहरू चाहिँ एक्सप्लोर गर्दै जान्थे। अब यहाँ मैले भन्नु खोजेको के भने मान्छेमा एउटै तत्त्व किन रहन्छ भने यो जब कोलम्बस त्यसरी चाहिँ त्यो खोजीमा गए इन्डिया ऊ पत्ता लगाउनु, उनी अमेरिकामा पुगे कि अमेरिका पुगेपछि चाहिँ जुन उनले इन्डियन हुन् भनेर रेड इन्डियन भन्ने नि कि, त ती मान्छेहरू त्यो सभ्यताहरू, इन्का सभ्यता, त्यो माया सभ्यता, अनि के भन्छ त्यहाँ बिचमा एउटा के छ, ती सभ्यताहरूमा चाहिँ जुन मानिसहरू थिए है, तिनीहरूको भित्रको मनको जुन चाहिँ ड्राइभ थियो त्यो र चाहिँ कोलम्बसको यता युरोपियनहरूको ड्राइभ एउटै थियो। तिनीहरू पनि सुनलाई मन पराउँथे कि सुन जम्मा गर्थे, त्यहाँबाट चाहिँ त्यो उसमा त कुस्का हुन्छ, कुस्का त्यो राजधानी उसको होइन, अहिले पनि त्यसको भग्नावशेष उयो छँदैछ कि, त्यो चाहिँ सुनै सुनको सहर छ लाइनमा हो कि, त्यो सुनका घडाहरू राखिएको उ गरेको त्यो त सुनमा चाहिँ लगाव, सुनको प्यास युरोपियन र त्यसमा कसरी 15,000 वर्ष पछाडि पनि एउटै रह्यो। अब उनीहरू चाहिँ अग्लो यसो आकाशतर्फ चाहिँ अग्ला अग्ला पारेर चाहिँ यहाँ पूर्वमा चाहिँ हाम्रो युरोपीय यता पनि त्यस्तै छ। अझ एन्सेन्ट हाम्रो जातिहरू सूर्यवंशी, सूर्य जातिलाई है, हाम्रो पनि चन्द्रवंशी सूर्यवंशी भन्ने भन्छौँ। सूर्यसँगको चाहिँ नि सम्मोहनताको कुरा के भने मैले भन्न खोजेको चेतना मानिसभित्र समयले होइन, तपाईँको डिएनएभित्र है, कलेक्टिभली युगौँदेखि अगाडि त्यो चाहिँ जस्तो हाम्रो बाबु बराजेबाट हामी चाहिँ नि हाम्रो अनुहार आयो, आँखाको रङ आयो है कि त्यो आयो भन्छौँ नि, यो त बाजेतिर गयो, यो त मावलीतिर गयो, ठ्याक्कै मामाको जस्तै आँखा आयो होइन है, त्यो चाहिँ त्यो जोडिएर जुन एउटा ऊ बन्छ नि, त्यस्तै स्वभाव पनि बन्छ। हेर बाजे जस्तै रिस आएको छ यो, रिस त तपाईँको त्यो बायोलोजीको नलेखिनु पर्ने नि, त रिस लेखियो भने चेतनाको बुद्धिमत्ता पनि त लेखिएला। त्यो पनि चाहिँ नि त्यो चाहिँ ज्ञानको उसमा चाहिँ नि हो कि त्यो त ब्रह्माण्डभरिको चाहिँ नि ऊ प्रिन्ट त हो नि हो कि। त्यसको मतलब के भने हाम्रो हरेक सेलमा चाहिँ नि पिण्डे ब्रह्माण्डे भन्छ, यत पिण्डे तत् ब्रह्माण्डे होइन, त्यो चाहिँ नि तपाईँको चाहिँ नि होइन सबै ब्रह्माण्ड नै हामीभित्र छ भने सबै त्यो चेतनाको सबै त्यो चाहिँ नि 13 अरब कति करोड 72 करोड वर्षको मैले जुन कुरा गरेँ हो कि अतिशयोक्ति जस्तो पनि लाग्छ नि सुन्दा त, ए मुला चाहिँ नचाहिने नचाहिने कुरा गर्छ, तर अलिकति सोच्नु भने हो कि हो नि, होइन भन्ने चाहिँ नि कि चाहिँ नि प्रमाण हुनु पऱ्यो ठ्याक्कै, नत्र भनेदेखि त हो। त्यसैले यो निजत्वको जुन निज हो, जुन चेतना यसभित्र छ, त्यसलाई एक्सप्लोर गर्नलाई मैले चाहिँ नि भौतिक कथा भन्छ नि हजुरको चाहिँ नि भन्दै कथा भन्दै जाने, अनि त्यसपछि अघि मैले उदाहरणमा भने ती विभिन्न महायात्राका कुराहरू वर्णनहरू है, त त्यस्तोबाट त्यो भेटी नै रहेनछ। त्यसैले मैले साहित्यको एउटा यो बडो सङ्गीन भन्छ नि, बडो चाहिँ अप्ठ्यारो पक्ष रहेछ। त्यसैले यसमा चाहिँ नि डिस्क्रिप्सन चाहिँ सिधा छैन। म जन्मिँदाखेरि चाहिँ जसरी विस्फोट हुन्छ त्योबाट विस्फोटसँगै चाहिँ नि आउँदै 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 गएर यति वर्ष पछाडि अर्को विस्फोट भयो, ओह्या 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 गर्छ, त्यो विस्फोट हो। हरेक मान्छे विस्फोटमा जन्मिन्छ, त्यो ओह्या गऱ्यो भने यसको विस्फोट फैले फैले यस्तो यस्तो भनेर उठ्छ कि। अब त्यस पछाडि उसलाई चाहिँ अर्थहरू दिन्छ, अर्थ खोज्नुपर्छ आफैले भनेको छ नि त्यो शास्त्रले हो कि। मैले सुरुमै ती सबै कुराहरू त्यसैले भनेको। त्यो अर्थ खोज्ने क्रममा जुन ट्राभल यात्रा छ हजुरको हो कि, यात्रा गर्दै जान्छ अर्थको क्रमलाई हो कि। संसारले अर्थ दिँदैन, इन्डिफरेन्ट छ। मेरो बुवाले त्यतिखेर सपना देख्दै हुनुहुन्थ्यो कि लालटिन बालेको सपना यहीँभित्र छ, ढाँटेको होइन, बुवाले भनेको मैले भनेको। त त्यो लालटिन बालेको सपनाभित्र उहाँले जे चाहिँ संसारको चाहिँ उत्तर माग्नु भएको थियो, छोरासँगको आग्रह राख्नु भएको थियो कि, संसारले त्यो दिएन। बुवाले देखेको म त्यो होइन है। अब मैले मेरो निजत्व, मेरो यात्राको अर्थ त मैले खोज्नु पर्थ्यो। जो म गर्थेँ, म गर्न स्वतन्त्र थिएँ, जे गरे पनि हुन्थ्यो कि। जस्तो हामी यहाँ चाहिँ चारजना मान्छे छौँ, अहिले चाहिँ कसैलाई फुत्त लाग्यो या दैलो खोलेर उ गरेर झ्यालबाट फलान्छु भन्ने लाग्यो, कसैले सक्दैन, उर्र गरेर ड्याम्मै फलाउनु पनि सक्छ हो कि। उसको काममा ऊ चाहिँ ऊ सही छ, ऊ स्वतन्त्र छ, तर त्यसपछिको परिणाम भोग्न पनि उही दायित्वशाली छ। त्यसपछि के के हुन्छ त्यसको जिम्मेवारी पनि उसैको हुन्छ कि। त्यस्तै मैले हरेक कुरा गरेँ होला, मेरो समाजले मेरो उसले जे जे ड्राइभ गर्दै गयो होइन, मैले चाहिँ चेतना पनि कलेक्टिभ हुन्छ भने अघि जस्तो कलेक्टिभ अनकन्सियस हुन्छ, कलेक्टिभ चाहिँ कन्सियसनेस हुन्छ। तपाईँको जस्तो अविरलता छ है, ब्रह्माण्डको पनि एउटा अविरलता छ नि, यो ब्रह्माण्डपछि अर्को ब्रह्माण्ड छ भन्छ नि, अनन्त लिमिटहीन ब्रह्माण्ड चाहिँ अझै पनि स्पानमा गइरहेछ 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 भन्छ नि अघि। अब त्यो कुरा मेरो बाई the way हो कि तिन चारवटा किताबहरू छ, पुराण भने पृथ्वी पुराण चाहिँ अन्तरिक्ष पुराण, पृथ्वी पुराण, मानव पुराण र प्राचीन सभ्यता पुराण हो। अनि ती किताबहरूमा मैले यी कुराहरू चाहिँ विस्तारमा चाहिँ भनेको छु हजुर। अनि त्यो त्यसरी त त्यो विस्तारमा छ नि मानिस छ कि चेतना पनि छ। अनि तिनै कुरालाई अटाउनको लागि यो कहिले कविता जस्तो छ, कविता पनि छ, कहिले नाटक छ। मेरो घरको खोरुङ्गा खोलामा चाहिँ नि त्यो जुन लाइफको इन चाहिँ नि हामीले देखेको भौतिक रूपमा डेथ हो कि, डेथमा चाहिँ घाटमा गएर चाहिँ हामी चाहिँ हाम्रो परम्परा अनुसार चाहिँ त्यसलाई सद्गत गर्छौँ, धुवाँ बनेर चाहिँ उठेर मुन्द्री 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 परेर जान्छ कि। चाहिँ मेरो फलाम साँगु खोरुङ्गा खोलामाथि, खोरुङ्गा खोला यहाँले सुन्नुभयो कि, त्यो खोरुङ्गा खोलादेखि उसमा चाहिँ त्यो धुवाँ माथि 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 मुन्द्री अनन्त आकाशमा फैलियो। त्यो धुवाँका चक्कामा बुवा पनि जानुभयो, आमा पनि जानुभयो, मेरा श्रद्धेय मानिसहरू है, मेरो मित्रहरू, आत्मीयहरू, त्यो धुवाँ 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 धुवाँ। अब त्यो चाहिँ नि जुन धुवाँको उसमा छ त्यो भित्र चाहिँ नि जीवनलाई समाउन खोज्नु भनेदेखि त्यो सिधै धुवाँ उडो आकाशमा गयो भने त समाइँदैन है, अर्थ त्यहाँनिर छैन। त्यसैले नाटक महाभारत आओ, अनि त्यसपछि अहिलेको संसार आओ, बालेन आओ, कर्ण आओ, जोडियो, त्यसपछि जुन नाटक चल्छ त्यसलाई तिमी इन्डिफरेन्ट भएर हेर। किन बालनसँग कर्णसँग मिसाउनु पाइँदैन भन्ने आग्रह राखियो भनेदेखि त त्यो नियात्रा भएन, यात्रा मात्रै भयो, समयको यात्रा भयो। समय निर्धारित छ, यो डिफाइन समय हो भन्ने भयो नि है। समय डिफाइन छैन, किनभने हामीले त करोडौँ अरबौँ, करोड होइन अरब वर्ष चाहिँ त जोडिसक्यो एकै ठाउँमा है। त यो म के भन्न चाहन्छु यहाँको चाहिँ यस सञ्चारको माध्यमबाट भने यो मेरो जुन निजत्वको नियात्रा छ त्यो अनन्त यात्राहरूको सार सङ्क्षेप कथा हो। मेरो कथा मात्रै होइन, यो मानव मात्रको, हाम्रो सभ्यताको, हाम्रो संसारको जुन यात्रा छ त्यसैको अविरलता हो। त्यसैले यो कविता जस्तो पनि छ, कथा जस्तो पनि छ, नाटक जस्तो पनि छ। यसैले म एउटा पात्र कहिले कहिले चाहिँ स्पार्टकस भएर चाहिँ दास भएर दासको विद्रोहमा उठेँ। त्यो दासको विद्रोह मसँग अहिले पनि छ, हरेक मान्छेसँग त्यो दास छ, त्यो स्पार्टकस तपाईँसँग पनि छ। विद्रोह गर्न मन लाग्छ एकैचोटि चाहिँ कराउँछ, चिच्याउँछ मान्छे, किनभनेदेखि स्पार्टकसमा जो कुराहरू थियो त्यही कुरा हामीमा पनि छ। अनि तपाईँको चाहिँ त्यस्तै चाहिँ हाई सभ्यतामा के हुन्छ भने मान्छेको भित्रको चाहिँ अन्तर्राग भन्छ नि, त्यसलाई चाहिँ चेतनाले सतहमा ल्याइएको हुन्छ र त्यसै अनुसारको चाहिँ भौतिक क्रियाकलापहरू चाहिँ को संयोजन भएको हुन्छ सभ्यता है। त्यो रोमन सभ्यतामा, ग्रिको रोमन ग्रिकको सभ्यतामा, पश्चिमी सभ्यता सबै त ग्रिक हो होइन, त्यो तिनीहरूको मिथकहरूमा होइन, अघि मैले एउटा मिथ चाहिँ सिसिफसको कुरा भने अघि, त्यस्तै किसिमले ती मिथहरू जो हाम्रो भित्र थिए ती त काहीँ पनि थिएनन्। हामी त्यो मिथ भनेको मान्छे नै हो, पुराण मान्छे नै हो, देउता मान्छे नै हो। अब देउताको कुरा गरौँ भने अलिकति विवादित कुरा हुन्छ, किनभने त्यहाँनिर अलिकति इलाबोरेट कन्सेप्ट हो कि, धेरै इलाबोरेट कन्सेप्ट हो। तर हामी बाहिरबाट जे भने पनि भित्रबाट हामीले चाहिँ त्यसको सारलाई अघि अवचेतनमा सररियालिजम भन्छ नि, सररियालिजमलाई किन भनियो भने सिधै अर्थमा चाहिँ भन्न नसकिने कुरा, आँखाले देखेर देख्दा डिफाइन नभएको कुरा, मनको चाहिँ अवचेतनले जुन चाहिँ तपाईँको ऊ छैन, ऱ्यासनल होइन, इरेसनल पनि होइन, त्यो चाहिँ रेसनालिटीभन्दा चाहिँ बाहिरको, आग्रहभन्दा बाहिरको चाहिँ तपाईँको अवचेतनले चाहिँ मनले जे बुझ्छ है, रियालिटीभन्दा चाहिँ यथार्थवाद होइन, अति यथार्थवाद भयो भने त्यो त भने यथार्थलाई पार गरेर चाहिँ नि त्यो दमै त्यो के भन्नु अदृश्य दम यथार्थलाई। अब साल्भाडोर डालीको चाहिँ घडी छ अघि, घडी त समयको प्रतीक हो कि, घडी मात्रै तपाईँको हाम्रो उ लाउनु भनेदेखि त्यसले समयको चाहिँ अन्तर्यलाई त बोल्दैन है। त उहाँको घडी के भने पग्लियो कि, पग्लिएका घडीहरू निकालेको छ। त्यो समय चाहिँ प्रवाहित छ है। समय चाहिँ कुनै एउटा बिन्दुमा, एउटा मान्यतामा, एउटा उसमा चाहिँ बन्द छैन, पग्लिएको छ, घडी पग्लियो। अब घडी पग्लिएको जब देखिन्छ त्यो त एउटा स्वप्नवत, स्वप्निल किसिमको चाहिँ प्रकृतिलाई देखिन्छ। त्यो हामी सबैले भोगेका छौँ, हामीभित्र सबैसँग चाहिँ अवचेतन छ। त्यसै अवचेतनको चाहिँ एउटा प्रस्तुतिकरण नै त सपना हो।
त्यसैलाई चाहिँ समायो कलामा, विशेष गरेर चाहिँ सररियालिजमको प्रयोग भयो फ्राइडको पछाडि होइन। अब त्यसैलाई यदि समायो भने होइन त त्यो कुरा व्यक्त भयो है। अनि त्यस्तो किसिमले चाहिँ नि जुन आधुनिक किसिमको साहित्यिक प्रवृत्तिहरू, अभियानहरू, यहाँले धेरै साहित्यिक कार्यक्रमहरू चलाउनु भएको छ, यहाँलाई थाहै छ होइन। अब चाहिँ नि डिकन्स्ट्रक्सनको कुरा अघि, अनि त्यस पछाडि चाहिँ नि पोस्ट मोडर्न चाहिँ नि उसको पोस्ट स्ट्रक्चरलिजमको, अनि त्यसपछि विविध साहित्यिक उहरूमा चाहिँ जब जो चाहिँ नि यो तपाईँको ठोसताबाट बाहिर जाँदै जान्छ जाँदै जान्छ अघि, त्यो पनि त्यो चेतनाको कलेक्टिभ यात्रा त हो नि भन्ने मलाई लाग्छ। म कुनै पोइन्टमा फिक्स छैन। हस् हजुर,
तपाईँ तेह्रथुममा जन्मनुभयो, अहिले भने काठमाडौँको धुम्बाराईमा बसोबास गर्नुहुन्छ।
हजुर हो।
यहाँको जीवन यात्रा छोटकरीमा यहाँकै मुखारबिन्दबाट केही बताइदिनुहोस् न।
होइन, त्यो त्यही नै कुराको जवाफ त मेरो निजत्वको नियात्रा हो है। निजत्वको नियात्रा
कतिपय मान्छेहरूको हातमा निजत्वको नियात्रा नपुग्न सक्छ र तपाईँलाई कार्यक्रम मार्फत पनि तपाईँका यति महत्त्वपूर्ण बाणी होइन दर्शनहरू आइराखेका छन् र यहाँको संक्षेपमा त्यो जीवन यात्रा सुन्न पाए अझ आभारी हुने थियौँ भन्ने पाठकहरू, श्रोताहरू पनि, दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि।
नपुग्न सक्छ। ठ्याक्कै त म सरल सरल एउटा मान्छेको यात्रा जस्तो हुन्छ, त्यस्तै एउटा पहाडी मध्यमवर्गीय पहाडी चाहिँ नि परिवेशमा जन्मिएको होइन, त्यो युगमा जन्मिएको, जब शिक्षा चाहिँ बल्ल बल्ल भर्खर भर्खर प्रवेश गरेको थियो, त्यो बेलामा जब चाहिँ आर्थिक रूपमा, मानसिक रूपमा र चाहिँ नि विविध सांस्कृतिक रूपमा, चेतनाको रूपमा चाहिँ नि एउटा नवयुगको लागि चाहिँ सङ्घर्षरत थियो देश नै, देश अझ विश्व नै। प्रथम र विश्वयुद्ध चाहिँ नि भर्खरै भर्खरै समापन भएको थियो, त्यसले चाहिँ नयाँ मूल्य मान्यताहरू चाहिँ गरेको थियो। त्यस्तै चाहिँ पहिलेको हराएर है, जस्तो उदाहरणको लागि चाहिँ पहिले हाम्रो चाहिँ फलाम खानी थियो, ऊ खानी थियो है, देशबाटै चाहिँ हामी बनाउँथ्यौँ नि है आर्थिक सम्पन्नताको। मेरै गाउँमा चाहिँ कपास खेती हुन्थ्यो, लिम्बुनी खानी भन्छौँ हो कि, त्यो चाहिँ खाँडी बनेर चाहिँ उ गरिन्थ्यो। त्यो चाहिँ बिस्तारै अब फर्स्ट वर्ल्ड वार पछि चाहिँ के भयो भने होइन, बाहिरबाट चाहिँ सम्पत्ति पैसा आयो कि, अनि रिफाइन कपडा चाहिँ दुःखै नगरिकन चाहिँ बजारमा चाहिँ आउन लाग्यो। उद्योगी लोलाहरू चाहिँ विश्वेश्वरको चाहिँ बाजेहरूले चाहिँ खोले, कालीप्रसादहरूले विराटनगरमा है, त्यो गोग्रा बजार भन्थ्यो त्यतिखेर, गोग्रालाई उनले चाहिँ विराटनगर बनाए। पछाडि चाहिँ त्यो किचकबध झापामा छ नि, त्यो किचकबधको नाउँमा उनले चाहिँ त्यसलाई ट्राई गरेर त्यो के भन्छ विज्ञापन त्यो चाहिँ महाभारतमा जोडे है। त्यसरी चाहिँ गरेर एउटा नयाँ युगको प्रकल्पना है, उम्मिद, एउटा के छ त्यसलाई महत्त्वाकांक्षाको युग थियो कि जहाँ म जन्मिएँ, जुन बेला म जन्मिएँ अघि मेरो यसमा छ लट्टेबारी, गाडी गैरा प्राइमेरी स्कुलहरू छन् अघि। अनि त्यतिखेर शिक्षाको चाहिँ यथेष्ट विकास हुन नसकेको शिक्षाको चुनौतीहरू छन्। अनि त्यसपछि इन्डियन त्यो मिसनरी साधुहरू आएर चाहिँ मेरा अग्रजहरूलाई चाहिँ शिक्षा दिएको, त्योबाट शिक्षित भएर एउटा शिक्षाको परिवेश उनीहरूले क्रिएट गरेको हो कि। By the way doctor Abhi Subedi जान्नुहुन्छ होला कि, त्यो उहाँ चाहिँ सानै हुँदा नै ती चाहिँ गुरुहरू आउनुभएको थियो, अङ्ग्रेजीमा उहाँको राम्रो दखल बनाएको थियो, उहाँले करेस्पोन्ड गर्न सक्नुहुन्थ्यो र मेरै घरमा अभि लाइब्रेरी बनाउनु भएको थियो। अभि लाइब्रेरीको किताबहरू अझै पनि मेरो पुरानो घर साप्लामा छँदैछन् होइन, अरू चाहिँ छिन्न भिन्न भए। त्यसपछि सरस्वती लाइब्रेरी भन्ने गाउँमा भयो। पछि म ठुलो फर्केर गइसके पछाडि त्यसलाई फेरि पुनर्जागरण गर्न खोजेँ। त्यहाँ लाखधोज फुदोङ भन्ने हुनुहुन्थ्यो चाहिँ अग्रज, उहाँको विशाल घर थियो माथि डाँडामा। अघि उहाँले त्यो उसमा राखेको थियो दुईवटा उसमा सरस्वती लाइब्रेरी किताबको चाहिँ जुन कल्चर छ त्यो उहाँले चाहिँ नि गाउँमा लग्नुभएको। त्यसमा खातामा सही गरेर किताब लिन पाइन्थ्यो। किताबको 15 दिने चाहिँ म्याद नागेपछि चाहिँ 1 पैसा कि 2 पैसा जरिवाना तिर्नु पर्थ्यो कि, अहिले पनि त्यो छ नि है। त्यस्तो किसिमले उहाँले जे छ संसारलाई कपी गरेर हाम्रोमा चाहिँ ऊ लग्न खोज्नु भएको थियो है। अनि चाहिँ मेरो अग्रजहरूले चाहिँ त्यो त्यहाँनिर पुऱ्याउनु भयो। त्यो दुर्गम गाउँमै पनि चाहिँ नि तपाईँको एउटा चेतनाको बत्ती है, धिपधिपे जुनकिरी बलेछ, त्यही जुनकिरीको पछि पछि लागेर म चाहिँ नि हुन त म हराउनु पर्ने त्यहाँसम्म त्यस्तै हो, तर चाहिँ नि जुनकिरी जो छ, जुनकिरी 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 दिप दिप जुनकिरी कसरी बल्छ? एकचोटि निप्छ कि अनि फेरि त्यो अन्धार अन्धकार भयो, अब छैन संसार भने झिप्प बल्छ।
एकचोटि बल्छ,
आशा निराशा आशा निराशा स्पन्द भन्छ कि यो उसमा चाहिँ नि के अरे काश्मीरी शैविजममा अघि अभिनव गुप्तको चाहिँ नि स्पन्दको दर्शन भन्छ। त्यो उनीहरूले शिव र शक्तिको स्पन्द भन्छ। शिव भनेको चेतना हो, शक्ति भनेको म्याटर हो है। चेतना पदार्थ भन्छ। झिप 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 त्यो त सम्पूर्ण समस्त युनिभर्समै त्यही नियम लागु हुन्छ भने मेरो जीवन पनि त्यसैबाट गाइडेड हुँदै गयो है। मैले चाहिँ नि धेरै उयोहरू चाहिँ नि कति मेरो आफ्नै उम्मिदले भित्रको आगो भन्छ नि हो कि, त्यो आगो डिसिजन गर्ने चाहिँ तपाईँको आफ्नो चाहिँ स्वतन्त्र हुनुहुन्छ, तर त्यसको प्रतिफल पनि तपाईँले भोग्नुपर्छ भने जस्तो होइन। अर्थ काहीँ पनि छैन, मैले पनि अर्थ जो खोजेँ कि त्यस्तो चाहिँ म पनि त्यही एक किसिमले भन्दा सिसिफस को मिथ नै हो। हरेक मान्छे त्यो सिसिफसको मिथ हो। सबैले एउटा माथिको होराइजन, माथिको डाँडा त देखेको छ है, तर त्यहाँ पुग्नलाई अविरल अविरल उसले चाहिँ पत्थर ठेलेको ठेलेको छ। त संसारमा आजसम्म कोही पनि मान्छे छैन होला मैले चाहेको चाहिँ नि कुरा प्राप्त गरेँ, म पूर्णमय, म पर्फेक्ट हुँ भनेर। त्यो कविता मात्रै हुन्छ, I am monarch of all the state भन्ने त त्यो त कविता मात्रै हुन्छ। रियल उसमा चाहिँ नि मान्छेको जुन भित्री ऊ छ त्यो कहिल्यै पनि अपुरा भएर त्यही क्रममा हिँड्दै हिँड्दै म काठमाडौँमा बोर्डिङ स्कुल खोल्न आएको थिएँ होइन, एक किसिमले म चाहिँ हुँदाखेरि। तर के भयो भने त्यहाँ कुरा नमिल्दा नमिल्दै महिना दुई महिनापछि नि ऊ भयो, अनि आखिरमा चाहिँ नि कुरा पनि मिल्यो। त्यो भइसके पछाडि त्यो पार्टनरहरू मिलेनन्, अनि त्यही बेला एयर ट्राफिक कन्ट्रोलरको जागिर खुल्यो कि। अनि त्यहाँ मैले त्यो फिजिक्सको किताबहरू पढेर है, यसो फाटफुट गरेर, म त मेरो खासै साइन्सको बेस त होइन है, त्यो पढेर चाहिँ नि त्यो प्लेनको बारेमा चाहिँ नि गरेर चाहिँ नि दिएको इन्टरभ्यू दिएको त ए के अरे जहाँ दिएको राम्रो भयो, इन्टरभ्यूमा सेलेक्ट भयो। इन्टरभ्यूमा त ए first class first class first class हो। मैले त्यो नसोचेको थिएँ न के भएको थियो, म भित्रको अन्तरको एउटा कोही मानिस थियो होला, तत्कालै त्यसले सम्बोधन गर्यो होला है। त्यसपछि म एयर ट्राफिक कन्ट्रोलर भएँ होइन। एयर ट्राफिक कन्ट्रोलर भनेको चाहिँ नि सायद सबै उसले आम बुझ्नुहुन्छ, जस्तो ल्यान्डको ट्राफिक कन्ट्रोल हुन्छ त्यस्तै जसरी मोटर र प्लेनमा फरक छ, तलको ट्राफिक कन्ट्रोल र त्यसमा त्यति नै फरक हुन्छ कि धेरै चाहिँ अलि हुन्छ।
हजुर।
अब त्यसमा चाहिँ के गति र समयको चाहिँ नि संयोजनको चित्र सचेतना जहिले पनि आइराख्नु पर्छ कि। रडार नभएको अवस्थामा हामीले काम गऱ्यौँ कि, त्यो पछाडि त रडार आयो, हामीले रडार कन्ट्रोल पनि गऱ्यौँ। त्यो चाहिँ अनुशासनबाट चाहिँ मेरो क्यारियर सुरु भयो होइन। त्यसपछि सिभिल एभिएसनकै विविध म्यानेजमेन्टमा म गएँ, तर मेरो खास एउटामा ऊ थिएन। मेरो चाहिँ नि साहित्यसँग, कल्चरसँग, दर्शनसँग, सङ्गीतसँग होइन, अझै पनि विविध कुराहरूसँग भन्नु है, तीसँग चाहिँ मेरो लगाव जुन थियो त्यसले मलाई घचाडिरह्यो घचाडिरह्यो। अब म कहाँनिर पुगेँ, म के भएँ, त्यो त अहिले मलाई नै पनि तपाईँको प्रश्नले मात्रै सोच्नलाई नै अलिकति सोचौँ सोचौँ भयो कि म एउटा गीत गाइहाल्छु ल। म जे छु जो जहाँ छु भइगो म त्यति नै हुँ, बिन्दु विराटभित्र भइगो म यति नै हुँ, मेरो समष्टिलाई यही समाउ भइगो, समस्त सृष्टिलाई यही अटाउ भइगो, यही अटाउ भइगो। जिन्दगी एउटा ध्यान हो कि ध्यानमा हराउनु नै चाहिँ नि हाम्रो उपलब्धि हो।
कस्तो मिठो।
सबैको जिन्दगीमा चाहिँ एक किसिमको प्रकारान्तरमा ध्यान छ। म ध्यानमा हराएँ कहीँ नखोज्नु भइगो, म ज्ञानमा बिलाएँ केही नसोध्नु भइगो। तपाईँलाई भनेको होइन, तपाईँले सोधे हुन्छ, तर कुरो चाहिँ त्यही हो कि।
जस्तो तपाईँ हवाई सेवामा आबद्ध हुनुभयो, त्यस पछाडि साहित्य र दर्शनमा चाहिँ तपाईँका भाव विचारहरू, तपाईँका पाइलाहरू, तपाईँका यात्राहरू कसरी मडी?
हजुर, यो अलिक गजबको प्रश्न गर्नुभयो, मलाई पनि चाहिँ अचम्म लागेको कुरा चाहिँ अब ब्लेन्डिङ भयो कि यो चाहिँ एकदम प्योर टेक्निकल फिल्ड हो मैले जुन काम गरेँ डे टु डे, र कविताको, उपन्यासको, काव्यको र चाहिँ जुन साहित्यमा मैले PhD गरेँ होइन, त्यो ग्रिक दुखान्तलाई चाहिँ फिलोसफीसँग जोडेर अघि त्यसको फिल्ड चाहिँ ठुलो होस् भन्नको लागि मैले पूर्वीय फिलोसफी, पाश्चात्य फिलोसफी र साहित्यका चाहिँ त्यसमा एन्सेन्ट ग्रिकको चाहिँ उसँग जोडेर अघि त्यसमा मैले PhD गरेँ होइन। अब त्यो गर्दा गर्दै पनि है मेरो चाहिँ फिल्डमा मैले फेरि आफ्नो फिल्डको के किताबहरू पनि लेखेको छु, त त्यो टेक्निकल भयो। त्यसलाई चाहिँ मैले के गरेँ भने मेरो ड्युटीकै उसमा रहँदा रहँदै होइन, एक्स्ट्रा टाइम हुन्छ नि, ड्युटी त सबै टाइम ड्युटी नै गरिँदैन है, त्यसदेखि बाहेकको जति पनि समय हुन्छ त्यो मैले त्यो पढाइमा लगाएँ। म बिहानै अलिकति अनौठो कुरा, गोप्य कुरा भन्नु हुने हो कि नहुने हो है, बिहानै म जान्थेँ है, मेरो चाहिँ चाबीको म चाहिँ त्यो हाकिममा ऊ नै भइसके पछाडि 9 तह भइसके पछाडि चाहिँ नि मेरो चाबी म आफै लिन्थेँ र त्यो खोल्थेँ। अनि त्यसपछि सबै सुविधाहरू हुन्थ्यो। त्यतिखेर अलिकति ठुलो हाकिम भइसकेपछि मेरो चाहिँ कम्प्युटरहरू, प्युनहरू इत्यादि सबै हुन्थ्यो। त्यसपछि म ढोका लाएर पढिरहन्थेँ। बेलुका 7 बजे चाहिँ नि म निस्किन्थेँ। अब ड्युटी के गर्थ्यो भने मेरो चाहिँ एकाडेमी हुँदाखेरि केही कुरा गरेको, त्यहाँ एकाडेमीमा के थियो एउटा नियम भने सिभिल एभिएसन एकाडेमीमा होइन, अब उहाँहरू बा रिसाउनुहुन्छ त्यसो भन्दा है, त जसले क्लास लिन्छ नि पैसा चाहिँ नि त्यसले पाउँथ्यो है। अनि त्यहाँ जागिरे भएकोले चाहिँ क्लास नलिए पनि जागिर खाए बापत पैसा पाउँथ्यो कि। अनि त्यो क्लास लिए बापत पैसा पाउने मान्छे त्यो क्लास लिनलाई चाहिँ मान्छेहरूको भिडै हुन्थ्यो कि, त्यो चाहिँ भर्सक्का त्यहाँ क्लास यसले नलिदिए हुन्थ्यो भन्ने चाहिँ वातावरण हुन्थ्यो कि। अनि क्लास लिने चाकडी गर्नु पर्थ्यो हाकिमको है। त्यस्तो मजाको वातावरण चाहिँ नि मलाई मिल्यो र चाहिँ नि त्यसले मलाई धेरै फाइदा, सधैँ त्यस्तै भएन। तर एउटा चाहिँ बाई the way तपाईँलाई चाहिँ उदाहरण कसरी चाहिँ नि कसरी मिलाइस टाइम भन्नेमा त्यस्तै त्यस्तै विन्डोहरू कि झ्यालहरू च्याउन खोज्यो भने जता पनि भ्याइन्छ, तर च्याउन चाहनु पऱ्यो है। कर्म गर्न त स्वतन्त्र छ मानिस, इच्छा गर्न सक्ने उसको हो, तर डिफाइन जुन अर्थ दिन्छ उसले त्यो अर्थ पनि उसैको हो। म सात्रलाई मान्छु, कामुलाई मान्दिनँ। एब्सर्ड छैन जिन्दगी। एब्सर्ड भयो भने कर्तव्य गर, एब्सर्डमा चाहिँ ढुङ्गा ठेलिरहु त त्यो त हो, तर अर्थसँग ठेल, जहाँ पुग्छ पुग्छ। त्यसैलाई चाहिँ सम्पूर्ण अर्थ, सम्पूर्ण खुसी, सम्पूर्ण चाहिँ प्राप्ति लिएर चाहिँ माथि ठेल्दै निराश भएर किन ठेल्नु? आखिर त्यो त खस्छ खस्छ, हामी सबैलाई थाहा छ, हामी खस्छौँ है, संसारबाट हामी सबै खस्छौँ, तर पनि ठेलिरहेछौँ नि। यो हामी यहाँ जम्मा भएर गरेको त्यो त ठेल्या त हो नि ढुङ्गा है। अनि त्यस्तै ठेल्दै ठेल्दै यहाँ आइपुग्यो। हजुर नमस्कार।
तपाईँको जीवनको एउटा महत्त्वपूर्ण मोड सम्झिनु पर्दा के सम्झिनुहुन्छ? कुन परिघटना, कुन परिदृश्य?
के यो ठ्याक्कै यही होला मेरो मोड जस्तो त मलाई लाग्दैन है। सबै क्षण एउटा मोड नै थियो। म जति हिँडेँ म मोड बिना कतै पनि हिँड्ने, सरल रेखामा मान्छे कहिले पनि हिँड्दैन। डिफाइन गरेर मेरो मोड चाहिँ यो हो भनेर चाहिँ आइडिया लगाएर त्यसलाई जबरजस्ती धारणा क्रिएट गर्नु भनेको यो चाहिँ नि आम हाम्रो अहिलेको प्रवृत्ति हो कि। तर रियालिटीको कुरा गर्ने हो कि तपाईँको चाहिँ नि अब पोस्ट मोडर्न भ्यू भनौँ न होइन, डिकन्स्ट्रक्सनको भ्यू भनौँ, मान्यता चाहिँ नि चेन्जचुर भएर महावर्णनहरूको चाहिँ नि विनाश भएको कुरा तपाईँहरूलाई थाहा छ कि। त्यस्तो अवस्थामा त्यो अवस्थाबाट पनि पार गरेर जाँदैछौँ हामी हो कि। त्यो हाम्रो मोडले, हाम्रो डिफाइनले, हाम्रो अर्थले काम नगरेको हरेक ठाउँमा चाहिँ नि हामी अनुभूत गरिराखेकै छौँ। तर त्यो जुन परम्परागत मान्यताको चाहिँ नि जीवनको मोड छ नि, त्यो के भन्छ एउटा सङ्कथन हुन्छ नि एउटा कि पपुलर केही कुरा चाहिँ नि उसले गर्न खोज्यो, त्यसलाई यो गराउनु खोज्यो भने सङ्कथन बनायो त्यसले भन्छ कि नेगेटिभ। त्यस्तो सङ्कथित मात्रै नै हो। मैले यो भन्न चाहेँ भने सम्झेर मेरो कहाँ कहाँ म मेरो उ गरौँ भनेर मैले एकछिन सम्झेर तपाईँले भन्न खोजेँ भने है म कुनै न कुनै कुरा चाहिँ नि रचना गर्न सकौँला अघि यत्रो धेरैवटा किताब त रचना गरेँ, त्यो एउटा प्रश्नको जवाफ पनि क्रिएट गरौँला। तर त्यो वास्तवमा रियालिटीमा हरेक पलमा हामी हरेक मोड चाहिँ नि जानेर वा नजानेर हाम्रो पाइलाले जहाँ टेक्छौँ त्यहाँनिर चाहिँ नि एउटा जीवन लेख्छ।
जहाँ टेकिन्छ खुट्टाले वहीँ लेखिन्छ जिन्दगी, एउटा कविता, पपुलर कवि हुन् उनी चाहिँ नि उहाँको। अनि त्यही हो, म चाहिँ लेख्दै जान्छु अविरल, अनि त्यो मेटिँदै पनि जान्छ, लेख्दै जान्छ, मेटिँदै जान्छ, गति त हो जिन्दगी, किनभने युनिभर्स नै गति हो। अनन्त गतिमा अहिले हामी स्थिर बसेका छौँ तर पनि खेलिरहेका छौँ। कुरा गर्दाखेरि हामी जुन पोइन्टमा चाहिँ प्रवेश गरेका थियौँ अहिले त धेरै पर पुगिसक्यो, किनभने त्यो गतिले हो, चेतनाको गति, हाम्रो फिजिकल गति, समयको गति, सबैले चाहिँ नि ड्राइभ गरेको हुनाले मलाई लाग्छ अनन्त अनन्त मोडहरू पार गरेर म यहाँको सामु अहिले यहाँ उपस्थित भइसकेको छु।
तपाईँको अनुसन्धान आजको समयमा कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ?
अवश्य पनि महत्त्वपूर्ण छ। म जहिले पनि समाज सापेक्ष होस्, मैले गरेको कामले चाहिँ नि केही न केही फाइदा होस् भन्नको लागि नै गर्छु। जस्तो चाहिँ नि एउटा उदाहरणको लागि म भन्छु, मैले चाहिँ नि यो ग्रिक ट्रेजेडीको क्रममा त्यो यत्रो भोल्युमहरू मैले पढेँ कि त्यो चाहिँ नि मेन ऊहरू मैले त्यो पढ्नै पर्थ्यो है। पढेर चाहिँ त्यो भर्समा छ कि त्यो भर्समा भएको कथालाई त्यो मैले पढेको कुरा यदि मैले मात्रै त्यो डिग्रीको लागि मात्रै नै लिएँ भने त आम समाजलाई के फाइदा भएर कि। त्यसैले मैले के गरेँ भने त्यो मायाको आगो भन्ने एउटा छ, अरू पनि दुई तिनवटा अरू किताबहरू छ कि, त्यसमा चाहिँ त्यो ट्रेजेडीको चाहिँ नि ग्रिक ट्रेजेडीका कथाहरू चाहिँ चाहिँ मेरो आफ्नै पाराले रिराइट गरेँ त्यो चाहिँ, किनभने मैले त्यो पढेँ, सबैले त्यो यत्रो भल्युमहरू पढ्दा पनि पर्दैन अघि। त्यसैले मैले पढेको जेन्युन कुरा त्यो साहित्य चाहिँ नि आम पाठकलाई मैले दिन सकेँ भने चाहिँ त्यो एउटा उदाहरण। अर्को एउटा मैले अघि चाहिँ नि बिग ब्याङको कुरा गरेँ अघि, साइन्सको चाहिँ लामो यात्राको चाहिँ नि कुरा गरेँ, पुराणहरूको कुरा गरेँ अघि, यो सबै कुरा ज्ञानसहित चाहिँ नि एउटा सर्वसाधारण नेपाली पाठकले पनि पढेर बुझ्न सक्यो भने मैले त बुझेँ अघि, तर मेरो लागि मात्रै भयो त त्यो त आम उसमा त मेरो कन्ट्रिब्युसन केही पनि भएन। मेरो निगार भन्ने उपन्यास चाहिँ यत्रो मोटो छ, निकै मोटो छ कि करिब 700 पृष्ठको छ, भृकुटी प्रकाशनले छापेको हो। त्यो निगारमा मैले त्यो सम्पूर्ण यावत कुरा कि साइन्सको चाहिँ बेसमा रहेर कि फ्याक्ट्स इन फिक्सन है, फिक्सनमा कथामा फ्याक्टलाई चाहिँ नि कसरी उ गर्न सकिन्छ, किनभनेदेखि फिक्सन भएन भने तपाईँको चाहिँ नि फ्याक्ट्स अरसी बिरसिलो हुन्छ कि त्यो जामा लगाइसके पछाडि नै त्यसको सौन्दर्य आउँछ। सौन्दर्य त भित्रै थियो, जो छ रियल त रियल मान्छे त ऊ छ, त रङ्गिन जामा लगाइसकेपछि बल्ल निखार जुन आउँछ त्यो फिक्सनाइज गरिसकेपछि फ्याक्ट चाहिँ नि ग्राह्य हुन्छ, पच्य हुन्छ र मानिसहरूले त्यसलाई उ गर्छन् भन्ने हिसाबमा गरेर त्यो अहिलेसम्म पनि राम्रै बिक्दैछ। मलाई चाहिँ नि हाम्रो लेखकजीले बताए अनुसार चाहिँ नि होइन, मेरो तिनवटा किताब छ उहाँसँग चाहिँ नि, यो चाहिँ अघि मायाको आगो जुन भन्ने ग्रिक उसको, अनि त्यस पछाडि अर्को चाहिँ नि कृत्य महाभारत भन्ने उपन्यास छ कि, त्यो चाहिँ नि महाभारत र उसको उसमा चाहिँ उत्तराधुनिक टाइपको छ होइन। त्यसको लागि मैले बेस्ट वर्ष पुरस्कार पनि पाएको थिएँ, त्यो 15 को हो कि कहिलेको, 15 को कि 12 कहिलेको मैले पाएको थिएँ होइन। अनि अर्को चाहिँ नि के भन्छ र त्यही निगार होइन, निगार भनेको चाहिँ प्लाज्मा हो वास्तवमा, किन संसारभरि प्लाज्माको जुन छ त्यसैलाई चाहिँ मैले समाउनु खोजेको। त्यसलाई उपयुक्त शब्द नेपालीमा नभएको हुनाले त्यो निगार भन्ने नेपाली लोक अर्थ त यहाँलाई थाहा छैन है, हो त्यसले प्रतिनिधित्व गरेको देखेँ कि त्यो मैले अनि त्यो निगार राखेको।
जस्तो ग्रिक दुखान्त नाटक र पूर्वीय दर्शन बीच चाहिँ के छ भिन्नता?
आहा, बडो आनन्द आयो प्रश्न। ग्रिक दुखन्त दर्शनमा चाहिँ जुन कुरा छ, प्रकारान्तरमा पूर्वीय दर्शनमा, पूर्वीय मिथकहरूमा र पाश्चात्य मिथकमा पनि चाहिँ तिनै कुरा नै छ। अघि मैले के आग्रह गरेँ भने यो होमोसेपियन्स हामी जुन मानिसहरू हौँ नि, त्यो 15,000 वर्ष पनि चाहिँ एउटै रागको विकास एकदम सेपरेट हुँदाखेरि पनि जुन रह्यो है, हामी बिच पनि हो कि युरोप र पूर्व र पश्चिम त्यति उ छैन, त्यो समुद्रले त्यत्रो धेरै ठुलो उ गरेको छैन, उनीहरू कम्युनिकेसन धेरै अगाडिदेखि नै थियो है। त्यो तपाईँको जस्तो उदाहरणको लागि महाभारत, हामी महाभारतको छौँ है, त्यहाँनिर कर्ण छ कि के अरे भीष्म छ, भीष्म भनेको गङ्गापुत्र हो कि गङ्गाको चाहिँ अप्सराहरूले चाहिँ अष्टचिरञ्जीवी चाहिँ अष्टवसुको मध्ये कान्छो वसु होइन। अब त्यस्तै त्यही ठ्याक्कै त्यही कथा चाहिँ नि उसमा पनि छ, तपाईँको चाहिँ नि पश्चिमी उसमा के भन्छ ऊ त्यो उहाँको पनि त्यस्तै नदीकोबाट निस्किएको है, अनि त्यसमा पनि चाहिँ नि नाउँ मैले मिस गरेँ अहिले चाहिँ कहिले कहिले है।
ठिकै छ, एबिसी कुनैमा।
त्यो चाहिँ नि जुन ऊ के भन्छ त्यो जस्ताको तस्तै कथा छ कि। अनि चाहिँ नि तपाईँको अझ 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 म यता आउँछु, डायनासस है, डायनासर भनेको चाहिँ नि रक्सीको जुन मातको जुन देवता हुन् होइन, तपाईँले सुन्नुभएको छ मेनाडहरू है, ऊ चाहिँ एकदम उत्सवमा चाहिँ नाच्थे गाउँथे, रक्सीको चाहिँ ऊ भनेपछि प्रतीकात्मक पनि आनन्दको ऊ हुन् होइन। अनि त्यस पछाडि चाहिँ नि सटार भन्थे, त्यो बाख्राको मुकुन्डो लाएर अहिले पनि त्यो सटारको नाच हुन्छ कि। अनि तिनीहरू चाहिँ पर्णाससको जङ्गलमा चाहिँ त्यो उरालमा चाहिँ पूर्णिमाको दिनमा है जुन एउटा उत्सव मनाउँथे, ठ्याक्कै त्यही कुरा। कृष्ण बिचमा बस्छन् है, वरिपरि चाहिँ नि ऊ हुन्छन् गोपिनीहरू, गोपहरू, अनि त्यसै गरेर नाच्छन्, त्यसै गरेर चाहिँ जुनाली उसमा गर्छन् है। तर त्यो पर्णाससको जङ्गल होइन है, यहाँनिर चाहिँ नि उसमा वृन्दावन उस छेउमा है। अब त्यही कथा त्यही दुई ठाउँमा दुईवटा मान्यतामा कसरी रह्यो? त्यतिखेर त कुनै कम्युनिकेसन पनि थिएन होला। त्यो अध्ययन गर्दाखेरि अहिले पनि त्यही साहित्य, एउटै साहित्य दुई ठाउँमा दुईवटा उसले चाहिँ पढे जस्तो फिल हुन्छ। अझ त्यहाँ पनि होइन, अझ जब मैले चाइनिज उसमा लेखेँ है, चिनिया दर्शन है, त्यहाँ पनि विचित्र समानता चाहिँ नि छ। हाम्रो ब्रह्मको कन्सेप्ट है र उनीहरूको चाहिँ दाओ है, दाओ चाहिँ भन्ने सुन्नुभएको छ कि दाओको जुन कन्सेप्ट छ, ब्रह्म हामी जो भन्छौँ, कसरी समान चाहिँ एउटै उसमा चाहिँ लेखियो होला। भाषा संस्कृति केही त मिल्दैन। चाइनालाई त युगौँ हजारौँ वर्षदेखि सेपरेट राखेको छ। चाइना हामीसँग मात्र होइन, विश्वसँगै चाहिँ नि एक किसिमले चाहिँ नि एउटा सुरक्षाको फ्रेम वालभित्र सुरक्षित सेपरेट थियो होइन। त्यसैले सभ्यता पनि विकास भयो उनीहरूको आफ्नै किसिमले चाहिँ नि। यतापट्टिको जुन प्लेन भाग छ, उतापट्टि पनि पहाडले मरुभूमि छ, यतापट्टि उतापट्टि पहाड छ, यतापट्टि ऊ छ, त्यस्तो बिचमा काहीँ कसैले पेनिट्रेट गर्न नसक्ने सुरक्षाको उसमा जुन ब्लुम भयो है चाइनाको सभ्यता, त्यहाँ पनि तिनै कुरा। अब यहाँ इभन चाहिँ बुद्धिज्म त्यहाँ प्रवेश गर्दाखेरि उनीहरू कन्फ्युज भए, यो चाहिँ नि बुद्धिज्म भनेकै चाहिँ नि चाइनिज ऊ नै हो, यो दाओइज्म नै हो भन्नेमा चाहिँ उनीहरू एक्सेप्ट गरे। पछाडि जाँदा जाँदा त्यसको चाहिँ होइन रहेछ त, विदेशी चाहिँ रहेछ भने। तर त्यतिखेर जुन बेला उनीहरूले थाहा पाए त्यतिखेर त्यो विदेश र देशको सीमा नै ब्लुड भइसकेको थियो चाहिँ बुद्धिज्मको चाहिँ चाइनामा चाहिँ इन्टर गर्दाखेरि चाहिँ। अनि तपाईँ त ध्यान चाहिँ यहाँ मात्रै भएन, तपाईँको चेन भने ध्यान चेन भएर चाहिँ चाइनिजमा गएर, त्यसपछि त्यही गएर चाहिँ जापान भयो, जेन भयो कि अहिले जेन कत्रो विकास भएको छ, ध्यान त हराउनु लाग्यो। त्यही कुरा त हो नि संसार।
अनुपस्थितिको दर्शन भन्नाले चाहिँ के बुझिन्छ?
फिलोसफी अफ एब्सेन्स है। अब दर्शन तपाईँको चाहिँ नि के भने उपस्थित भनेको भोकल्ली चाहिँ नि प्रनाउन्स दर्शन हो है। भोकल चाहिँ नि एउटा चाहिँ नि दृश्यमा देखिएको जति संसार छ त्यसको सम्पूर्ण चाहिँ नि परिणामकर्ता त्यसको चाहिँ उपस्थित गराउने होइन, त्यसको कारक तत्त्व भनेको अनुपस्थितमा छ। अघि हामी अहिले जुन संयोजनमा चाहिँ एउटा उसमा आयौँ हो कि क्यामेरा फिट गऱ्यौँ, उता उ गऱ्यौँ, चाहिँ किशोरजीले मलाई खबर गर्नुभयो, तपाईँले उ गर्नुभयो, अनि त्यस पछाडि हतार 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 लुगा लगाएर दौडिएँ होइन। अनि त्यो सबै चाहिँ अनुपस्थित हो, यहाँ देखिँदैन हो कि मैले अहिले बोलेर पो देखियो। अनि तर के भने उपस्थित जो छ त्यो अनुपस्थितको परिणाम हो। त दर्शन मेन जो छ त्यो चाहिँ नि भौतिकतामा छैन, अभौतिक है, अध्यात्म भनिन्छ त्यसलाई चाहिँ उसो भाषामा त अध्यात्म पनि नभनौँ, एउटा चाहिँ वर्ग त्यो अध्यात्मलाई चाहिँ विश्वास गर्दैन कि प्रगतिशील वर्गहरू होइन। म पनि प्रगतिशील नै हुँ, कोही पनि चाहिँ मानिस अप्रगतिशील छैन है।
छैन।
त के भने त्यसको ब्याकमा जुन चाहिँ नि ऊ छ नि त्यसलाई समाउन सक्ने दर्शनको चिन्तनमा त्यसको धेरै चिन्तन भएको छ कि। त्यसैले मैले के गरेँ भने जहाँ जहाँ अनुपस्थितको बारेमा चाहिँ चिन्तन भयो है, अनुपस्थितको सन्दर्भमा चाहिँ नि उपस्थित भाषामा है अनुपस्थित त बोल्न सक्दैन होइन, त्यो त एक किसिमको चाहिँ अव्यक्त चाहिँ ऊ नै हो होइन। अव्यक्तलाई चाहिँ व्यक्तले जुन समाउन सक्यो, व्यक्तले कहिले पनि अव्यक्तलाई समाउन सक्दैन है, किनभने त्यसको आकार जब आकारमा आउँछ त्यो त माने प्रोनाउन्स भइहाल्छ, त्यो त उ भएर गइरहन्छ।
अब त्यहीलाई मैले कलेक्ट गर्दै कलेक्ट गर्दै होइन, त जस्तो यौन दर्शन भयो नि हजुरको है। अब यौन दर्शन भन्दा यो पनि दर्शन हो, यो अध्यात्मसँग धेरै ऊ छ होइन, रिलेटेड छ।
रिलेटेड छ।
यसमा चाहिँ संसारभरिको चाहिँ नि कन्सेप्टहरू यौनसँग कस्तो थियो, किन यौन भनेको त मानिसको चाहिँ नि एकदम कन्सर्न कुरा हो है। यति कन्सर्न हो कि यो दर्शनबाट आउट हुनुपर्ने कुरा नै होइन।
छैन।
त्यसैले मेन मानिसको कन्सर्न जो छ, मानिसको सरोकार चासो पनि त्यही हो र मानिसको चाहिँ नि दर्शन पनि त्यही नै हो। त्यो सरोकारभन्दा बाहिरको दर्शन भनेको त फजुल, बनावटी, आडम्बर मात्रै हो नि है। त त्यसैले हो यस्तै कुराहरू जो अनुपस्थित छ र चाहिँ उपस्थितलाई गाइड गर्छ है। हाम्रो चाहिँ अवचेतन मन जो चेतनलाई गाइड गर्छ अघि हामीभित्रको चाहिँ नि रेप्टाइल्स माइन्ड, त्यसपछि चाहिँ नि अघि तपाईँको चाहिँ नि मध्य चाहिँ नि एनिमल माइन्ड, त्यसपछि ह्युमन माइन्ड भन्छ नि, तिनवटा चाहिँ नि तहहरू है। अनि तपाईँको चाहिँ नि middle brain, rear brain, frontal brain है। त्यो हामी अहिले चाहिँ सबै त फ्रन्टल ब्रेन जो छ हो कि त्यसैले चाहिँ निर्देशन दिन्छ, त्यसैको आधारमा बोल्छौँ, त्यसैको उल्लेख गर्छौँ। अनि त्यसलाई चाहिँ बिचको उसमा चाहिँ नि हो कि चाहिँ नि पठाउँछौँ, प्रोसेसिङ गर्छ। तर सबै कुरा चाहिँ नि त्यो जुन रेप्टाइल माइन्ड छ त्यस पछाडिबाट आएको चाहिँ ऊ छ है, तिनै कुराहरूले त ड्राइभ गरेका हुन्छन् है। त्यसले चाहिँ नि होइन के अरे त्यो हाम्रो फ्रन्टल माइन्डलाई मात्रै हामीले समायौँ भने त्यो उपस्थित हो, उपस्थित माइन्ड हो। अब अनुपस्थितको चाहिँ हाम्रो चाहिँ सबभन्दा धेरै भाग है त्यो देखिँदैन है। 100मा चाहिँ 90% भन्छु म है, सायद चाहिँ तिनीहरूमा त्यो चाहिँ त अनुपस्थितमा छ। उपस्थित हामी जो छौँ त्यो त देखिनको लागि मात्रै।
देखिनको लागि। जस्तो पूर्वीय दर्शन र यो पाश्चात्य दर्शन बीच बढी उपयुक्त चाहिँ कुन छ होला?
अब दर्शनलाई अघि मैले भनेको जुन मेरो सैद्धान्तिक आधार भन्दा पनि हुन्छ त्यो, अघि मैले एउटा समष्टिगत रूपमा चाहिँ जोडाउन खोजेँ पहिले नै होइन। दर्शनलाई चाहिँ पनि कम्पेरिटिभ हुँदैन, मान्छेको चेतनाको समग्र विकास सँगसँगै चाहिँ सामूहिक रूपले भयो भने दर्शन पनि त्यसैको क्रममा चाहिँ सामूहिक उसमा नै गयो। त मान्छे चाहिँ जस्तो चाहिँ तपाईँको उसको भन्छ नि के अरे डार्विनको सिद्धान्त छ अघि, त्यो पनि परिवेशीय चाहिँ जुन इभोल्युसनको सिद्धान्त छ, इभोल्युसनको क्रममा आफ्नो चाहिँ वातावरण अनुसार चाहिँ नि त्यो त्यही अनुसार त्यो रूप लिँदै गयो। एउटा ऊ छ हावा चल्ने उस्तो गर्ने ठाउँमा यसो गरेर हेर्नुपर्ने ठाउँमा आँखा चाहिँ चिम्ले चिम्ले गर्नुपर्ने, आधी मात्रै खोल्नुपर्ने, चिम्रा आँखा भए, चिम्से मान्छेहरू भए। अब अलिक तल गर्मीको मान्छेहरू चाहिँ त्यस्तो ऊ भए होइन। गर्मी धेरै लाग्ने मान्छे पोलिँदा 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 के भयो, कालो रङ्गको भयो।
कालो भयो।
त्यो मान्छे त एउटै हो है, त्यही मान्छे अब मङ्गोलियन, हप्सी, मङ्गोलियन, ककेसियन भयो नि त, तिन वर्गको मान्छे संसारभरि होमोसेपियन्स नै छन् त है। अनि त्यसैको चाहिँ नि ब्रिडिङ गरेर अरू चाहिँ नि मिक्स मानिसहरू पनि जन्मिन्छन् है। अब त्यसरी जन्मिए जस्तै हाम्रो चेतनाको पनि इन्टरमिङ्गलिङ भयो है। अब तपाईँको पूर्वीय दर्शनमा, पूर्वीय दर्शन भन्नाले मेरो के भने इन्डियन the philosophy मात्रै होइन कि चाइनिज पनि हो। अनि त्यसपछि पूर्वपट्टिको चाहिँ जो जति छ कि त्यो एक किसिमको एउटा समानता त्यसले बोक्छ, तर त्यो चाहिँ पश्चिमी दर्शनबाट फरक होइन कि त्यो पनि प्यारालली जसरी जान्छ, जसरी मिथकहरू चाहिँ प्यारालल छन् है। त्यो एउटा कथा चाहिँ नि यसो फ्लावर्सहरू चाहिँ पञ्चतन्त्र कथाहरू छैन, पञ्चतन्त्रको कथाहरू त्यो जमाना लेखियो, त्यो युसुफको फ्लावर्सहरू त्यो चाहिँ एनिमलको कथाहरू चाहिँ नि अथवा चाहिँ बुद्धका चाहिँ नि जातक कथाहरू नै भनौँ है। त्यो जातक कथाको अनुवाद मैले गरेर उसलाई दिएको छु, के अरे किताब, बच्चाको किताबहरू छाप्ने के पब्लिकेसन, त्यो सबैमा समानता किन रह्यो त भन्दाखेरि किनभने मैले भनेको कुरा त्यही प्रुभ हुन्छ, एउटै हो। त्यसैले दर्शनको चाहिँ नि पनि डिफरेन्स छैन। तर यसलाई चाहिँ नि केलाउनै पर्यो, अब चाहिँ नि त्यसैमा प्रोजेक्टमा काम गर्नु पर्यो, लु यसको फरक छुट्याऊ, यति पैसा दिउँला भन्यो भने त छुट्याउनु पर्यो है। तर इन जेनरल तपाईँले सोधेको प्रश्नलाई चाहिँ ठ्याक्कै जवाब दिनु भनेदेखि दुई शब्दमा त्यो एउटै नै हो भन्ने मेरो मान्यता छ। फरक हो तर एउटै हो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। मैले यहाँसँग सटिक सटिक उत्तर चाहन्छु।
अच्छा,
आजको पुस्तालाई दर्शन अध्ययन गर्न किन जरुरी छ?
किनभने अहिले चाहिँ को युग नै एउटा चुनौतीको युग हो कि यसले चाहिँ नि पहिलेको उसलाई चाहिँ नि हेर्नै पर्छ, किनभने अगाडिको चाहिँ नि जुन उपस्थित छ त्यसलाई अनुपस्थितले नै गाइड गर्छ। अघि मैले भने हामी बाई the way चाहिँ नि हामीले कुरा गऱ्यौँ भने त यो चाहिँ नि जुन अगाडिको युग आउँदैछ यो पहिलेको जति सजिलो छैन। अघि टेक्नोलोजीको कारणले गर्दाखेरि हाम्रो चुनौतीहरू, मानव अस्तित्वको कुराहरू है अब बिस्तारै यन्त्र मेकानाइज भइराखेको छ कि त्यसमा चाहिँ नि हामी मेसिन मात्रै जन्माउने चाहिँ त्यसका सहायक हौँ, मान्छेको चाहिँ नि विलिन भएर जाओस् भन्ने मान्यता राख्ने हो भनेदेखि त त्यो छोडिदिए हुन्छ है। तर अहिले मान्छेको चाहिँ अस्तित्वको सङ्कट अघि विभिन्न क्षेत्रबाट अघि आर्थिक, सामाजिक, उत्पादनको कुराहरू, कल्चरल्ली होइन, फिलोसफिकल्ली यी सबै भएको हुनाले दर्शन भनेको के भने आफूलाई त्यो आफ्नो भित्री चाहिँ अन्तरको चाहिँ अन्तर्यलाई चाहिँ समाउने कुरा हो, त्यो शक्ति हो। त्यो शक्तिलाई मान्छेले आफूले आफुत्वलाई है, निजत्वलाई, यसको नियत्रालाई पर्गेल्नै पर्छ। त्यसैले दर्शन पढ्न अझ जरुरी छ।
जरुरी छ,
पहिलेको भने एउटा दर्शनमा उनीहरू विश्वास गरे पुग्थ्यो है, त्यसैमा चाहिँ नि बाउ बराजुहरूले चाहिँ नि र उनका छोराहरूलाई पनि त्यही दर्शनको मात्रै ज्ञान लिन्थ्यो, त्योभन्दा बाहेकको चाहिँ निषेध गरिन्थ्यो है। अब त्यो निषेधको अवस्था गरियो भनेदेखि चाहिँ नि त्यो आवश्यकतालाई मिट गरिँदैन। उनीहरूले मिट गर्थे किनभने त्यो चाहिँ त्यत्रो ठुलो चुनौती थिएन, अब चुनौती छ। त्यसैले दर्शन खोजी खोजी विविध दर्शनलाई पढेर संश्लेषण गरेर एउटा विशिष्ट चेतनाको विकास गर्नु आजको युगको आवश्यकता हो।
अध्ययन गर्नुपर्छ, जस्तो यहाँले दर्शनले समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विचार राख्नुहुन्छ र यदि समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छ भने कसरी?
अवश्य, अवश्य हो। अवश्य। कसरी खेल्छ भने तपाईँको जस्तो हामीले देखेको छौँ नि है, फ्राइडको दर्शन, फ्राइडको पनि दर्शन नै हो, जुङको मनोविज्ञान हो, तर पनि त्यो किसिमको दर्शन नै हो। त्यसपछि चाहिँ मार्क्सको दर्शन हो कि चाहिँ ऊ, अब त्यस्तै गरेर चाहिँ मानवतावादी ऊ दर्शनहरू हो, जो चाहिँ समाजमा आएर ऊ गरे त्यसले चाहिँ मान्छेको चेतनालाई तत्काल अल्टर गरे कि पहिलेको जुन जुन मूल्य मान्यताहरू थियो, दुईवटा मात्रै नाउँ मैले लिएँ यदि भने, हुन त तिनीहरू दर्शनभन्दा बढी साइन्ससँग चाहिँ रिलेटेड कुरा हुन्, फ्राइड र डार्विन है, त्यति मात्रै लियौँ कि तिनीहरूले कत्रो चाहिँ 19औँ शताब्दी कत्रो चाहिँ चेन्ज गरेर 20औँ शताब्दीको ढोका खोले कि। अनि त्यस्तै किसिमले चाहिँ अब विविध क्षेत्रमा है, एउटा क्षेत्र मात्रै होइन है, त्यो चाहिँ त्यसको अध्ययनको कारणले मानिसमा जुन चाहिँ विकास हुन्छ चेतनाको, जुन प्रवृत्तिको, किनभने तपाईँको चाहिँ समाज, समय र समाजले उसको आवश्यकता इङ्गित गरिराखेको हुन्छ कि त्यसलाई सम्बोधन चाहिँ दर्शनले गर्छ। कोही त्यही भित्रको कोही मानिसले चाहिँ त्यसलाई थाहा पाउँछ र त्यसलाई उपस्थित अनुपस्थितबाट उपस्थित भाषामा त्यसले उ गर्छ। त्यो जब चाहिँ फलो गरिन्छ त्यो वास्तवमा युगको स्ट्रक्चर अफ फिलिङ भन्छ नि, हरेक युगमा एउटा एउटा स्ट्रक्चर हुन्छ कि। हाम्रो छोराहरूले चाहिँ अर्कै स्ट्रक्चरमा बोल्छन् अहिले है, हाम्रो बुवाहरू चाहिँ अर्कै उसमा बोल्नुहुन्थ्यो। त्यहाँ मेरो यहाँ उसमा छ यो ब्रह्मसभा है, यो ब्रह्मसभामा त्यो धेरै कुराहरू छ। अनि त्यो तपाईँको समाउनको लागि यही नै उपयुक्त माध्यम हो।
म अलिकति हाम्रो संवादलाई साहित्य र लेखनीतर्फ लैजान्छु।
हजुर हजुर,
तपाईँले जति पनि पुस्तक प्रकाशन गर्नुभएको छ, यीमध्ये तपाईँलाई सबैभन्दा मन परेको पुस्तक चाहिँ कुन हो?
हुन त मलाई सबै मनपर्छ है। मैले लेखेको कुराहरू चाहिँ नि अब आमा बाउले चाहिँ त्यसलाई सबभन्दा चाहिँ नि प्यारो सन्तान चाहिँ कुन हो भन्दाखेरि जसरी चाहिँ नि नाउँ किट्न सक्दैनन् है। मेरो चाहिँ जति लेखनहरू छन् त्यो सबै मलाई प्रिय लाग्छ। अझ चाहिँ नि अनुवादहरू पनि प्रिय लाग्छ, मैले गरेको अनुवादहरू है, त्यहाँका पात्रहरूसँग त्यसको परिवेशसँग म मिसिसकेको हुन्छु। त्यो एक किसिमले भन्दा मबाट निस्किएको चाहिँ नि मेरो मौलिक भइसकेको हुन्छ, लेखक अर्कै नै भए पनि होइन। अनि जस्तै अब जुन उपन्यासहरू छन् तिनीहरू त अब म भित्रै थिए, तिनीहरू आए है। दर्शनका कुराहरू पनि मैले जब लेख्दै जान्छु म मिसिँदै जान्छु, मेरो सराउन्डिङ मिसिँदै जान्छ, मेरो समाज मेरो परिवेश त्यसभित्र चाहिँ उ गरेर जान्छ। जब त्यहाँ हुन्छ त्यो आफू हुन्छ है। आफुत्व भन्ने कुरा कि निजता कि चाहिँ यति विराट छ कि त्यसलाई डिफाइन गरेर यही हो निश्चित, यो मात्रै मनपर्छ, अर्को चाहिँ म चाहिँ यसलाई चाहिँ यो नभए पनि हुन्छ भनेर एउटा कहावत के ऊ छ के आएको छ भने मुना लक्ष्मीप्रसाद देवकोटाले मर्ने बेला चाहिँ मुनामा चाहिँ मेरो बचाइदिए हुन्छ, बाँकी अरू सब फ्याँकिदिए पनि हुन्छ भनेर त्यो चाहिँ नि भने मलाई त्यो थाहा छैन। तर त्यसो सायदै चाहिँ नि देवकोटाको अन्तर्मनले त्यसो भने नभने होला, किनभने त्यत्रो चाहिँ नि साहित्यको यात्रा, त्यो सङ्घर्ष, त्यो चाहिँ नि तपस होइन, त्यसलाई के भन्नु, उपयुक्त शब्द नै म भन्न सक्दिनँ।
नभने होला।
त्यो पास गरेर चाहिँ लास्टमा यदि त्यस्तो बोल्यो भने अवचेतन उसमा भन्नु बोल्यो होला कि त्यो सबै कुरा सही छ, सबै कुरा अपनत्वमय छन्। मेरा सम्पूर्ण 72 वटा कृति त्यसो धेरै त महत्त्वपूर्ण छन्।
महत्त्वपूर्ण छ, प्राण जस्तो।
सबैलाई म तपाईँको यो मार्फत चाहिँ प्रणाम, सादर अभिवादन गर्न चाहन्छु। मेरो कृतिलाई गरेको हो है, मेरो सबै कृतिलाई प्रणाम गर्न चाहन्छु।
जस्तो कृत्य महाभारत वर्षको उत्कृष्ट पुस्तकको रूपमा पुरस्कृत पनि भएछ।
हजुर।
के के आधार थियो यो चाहिँ उत्कृष्ट पुस्तकको रूपमा पुरस्कृत हुनका लागि?
उहाँले ठ्याक्कै त्यो जजहरूले कुन कुन आधार देखेर चाहिँ छान्नुभयो होला जस्तो त मलाई थाहा छैन है। तर
त्यही पनि किन चाहिँ यसलाई प्राप्त भयो होला भन्ने आफूलाई
मेरो विचारमा तपाईँको प्रश्नको दिँदाखेरि यो चाहिँ नि किन फरक छ भने यहाँनिर चाहिँ नि अघि चाहिँ जुन डेरिडाको कुरा गऱ्यौँ नि अघि है, महावर्णनको विनाशको चाहिँ कुराहरू चाहिँ नि भाषाहरूले चाहिँ नि अर्थान्तरण गर्दै जान्छ, अर्थ चाहिँ नि भाषामा छैन, यो चाहिँ ऊ छ। अनि समय चाहिँ एउटा स्थिरतामा छैन, त्यो चाहिँ ब्लुड छ अघि। मान्यताहरू चाहिँ नि एक ठाउँमा बस्दैन, त्यो चाहिँ नि परिवर्तनशील छ अघि। ती आदि गरेर महाभारत मैले जुन टिपेँ अघि, त्यो महाभारतै मात्रै छैन, महाभारतको पात्र पनि हो, महाभारतको कथा पनि छ, महाभारतको प्रसङ्ग पनि छ, तर महाभारतै त्यहीँ छैन अघि। म चाहिँ त्यो महाभारतमा म पनि भित्र जान्छु, मेरो समाज मेरो वर्तमान पनि जान्छ अघि, अनि त्यो रिफ्लेक्ट भएर आउँछ। अब अझ एउटा मेरो नाटक छ अघि, के अरे कर्णको बारेमा चाहिँ नि, यो यहीँ छ, यो निजत्वको यात्रामा छ अघि। त्योमा पनि कर्ण चाहिँ नि खोरुङ्गा खोलामा पुग्छ, अनि त्यहाँबाट हाम्रो संसदमा चाहिँ नि सुभाष नेम्बाङको चाहिँ ऊ चाहिँ सभामुख भएर गर्दाखेरि त्यहाँनिर यो चाहिँ नि अहिले पेस गर्ने कि नपस्ने भनेर पहिले हङ्गामा हुन्थ्यो त्यहाँ होइन, हो त्यस्तै हङ्गामा चाहिँ नि कर्णलाई चाहिँ कर्णको कथा चाहिँ नि यहाँ एक्सेप्ट गर्ने कि नगर्ने भन्नेमा चाहिँ ऊ हुन्छ। अनि त्यहाँबाट सोफोक्लिस पनि त्यहाँनिर आउँछन् पश्चिमी ऊबाट चाहिँ नि त्यसको डाइरेक्टर भएर होइन, अनि त्यहाँबाट भीष्म हुन्छन्। अनि त्यो चाहिँ नि एउटा माथि पुग्छ तल आउँछ, यो पनि मूल्य होइन त्यो पनि मूल्य होइन, मान्यता काहीँ छैन अघि, भत्किएको छ अघि, भत्कियो तर यति भत्कियो कि समग्रमा त्यो फैलियो। कथा छैन, मान्यता छ, कथाहीन मूल्य छ, अर्थ छ र चाहिँ चेतना छ। त्यो चेतनाको प्रभाव भन्ने जान्नुभयो साहित्यमा
जस्तो तपाईँले जति पनि उपन्यासहरू लेख्नु भएको छ ती उपन्यासमा दर्शन, इतिहासहरूको मिश्रण छ त्यहाँ।
छ। हजुर हो।
यो किन तपाईँले दर्शन र इतिहासलाई त्यसरी प्रवेश गराउनु भयो आफ्ना उपन्यासहरूमा?
तपाईँले राम्रो भन्नु, मैले पनि ठ्याक्कै त्यो सोचेको थिएँ। तपाईँले मेरो किताब पढ्नुभएको छ क्या है? पढे जस्तो लाग्यो। हो, त्यो सही कुरा हो, दर्शन र इतिहास, किनभने मैले लेखेको हुँ है। म भनेपछि मेरो चेतनाले जुन लेख्छ त्यो चेतनालाई फ्रन्टमा चाहिँ नि गाइड चाहिँ नि त्यो दर्शनले पनि गर्छ। मैले अस्ति एकाडेमीमा एउटा बालकथा दिएको है, यो त दर्शन दर्शन जस्तो भयो भनेर भन्नुभयो। अहिले म फेरि अर्को लेख्दैछु है त्यो दर्शन नपाएर। त्यो के भने त्यो मेरो फ्रन्टमा बस्ने चाहिँ नि भावहरूले है, मेरो लेखाइमा त मै आउने त हो नि है। मेरो चाहिँ नि जुन कल्पनाको होराइजन छ है, चेतनाको चाहिँ नि विस्तार छ, त्यसैको चाहिँ प्रतिरूपमा त्यसको सराउन्डिङमा सिर्जना हुने हो है। त्यसैले त्यसमा इतिहास पनि छ, किनभने इतिहासभन्दा बाहिर म चाहिँ म आफूलाई देख्दिनँ पृथक।
दर्शन,
त इतिहाससँग चाहिँ म भिन्न अभिन्न पनि छु, भिन्न पनि छु। अघि मैले चाहिँ भिन्न भएको कुराहरू भने अघि म आफै ऊ हुँ अघि, समय जोडिँदैन तर पनि जोडिन्छ, समय छैन तर पनि समय छ अघि। अब यो चाहिँ क्रम छैन, स्थिर छ संसार होइन, तर पनि चाहिँ क्रममा छ तपाईँको। अनि त्यसैले इतिहास पनि छ, के के पो छ भन्नु भने इतिहास छ, दर्शन छ सबभन्दा बढी, किनभने दर्शनबाट छोडेर त इतिहास पनि हुँदैन।
दर्शन,
कल्पना पनि हुँदैन, साहित्य पनि हुँदैन।
दर्शन बिनाको साहित्य हो।
हुन्छ त भने अरू नै कुरा होला, तर ती कुरा
एउटा राम्रो लेखक बन्नका लागि के के कुरामा पूर्ण हुनुपर्छ?
हो। यो चाहिँ नि एउटा आजको चुनौती पनि हो कि आजको लेखाइ मेरो विचारमा कस्तो लाग्छ भने अध्ययन बिना चाहिँ नि लेखक हुनेको रहर हो कि यो रहरमा गर्नु मात्र पनि होइन रहेछ, लेखक हुनु पढ्नु पर्दो रहेछ। पढ्नुपर्छ लेखक हुनको लागि, धेरै पढ्नुपर्छ, धेरै पढ्नुपर्छ। पढिसकेपछि आफै हुटुटी आउँछ त्यो लेख्नको लागि जुन हो कि, त्यसैले चाहिँ नि चेतनाको मार्ग कोर्छ। र प्रसिद्धि हुनुको अलि चाहिँ पपुलर हुनको लागि चाहिँ ट्रिकहरू लगाएर यता गरेर यता गरेर नाउँ है, यो नाउँ त केही पनि होइन, नाउँसँग चाहिँ हामी सम्बद्ध छैनौँ, यो त कृत्रिमता नै हो कि। त्यो नाउँलाई साह्रै धेर चाहिँ विश्वास गर्नु पनि हुँदैन, त्यसैमा समर्पित हुनु पनि हुँदैन है। म भर्सक मेरो नाउँ बाहिर कतै पनि नआओस् नै भन्ने चाहन्छु। भर्सक मैले त्यसै यो चाहिँ अर्कै नाउँ लुकाएको हो है, तर लुकाउँदा लुकाउँदै पनि त्यो त्यही नै आउँछ। अनि
जस्तो एउटा सामान्य मान्छेले कल्पना गर्न नसकिने त्यति धेरै तपाईँका पुस्तकहरू छन्, उत्तिकै एउटा बौद्धिक लेभलका पुस्तकहरू, उत्तिकै राम्रा पुस्तकहरू छन् र तपाईँले यसरी लेख्नुपर्छ भनेर प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
मैले मेरो बाल्यकालमा जानुपर्ने हुन्छ तपाईँको प्रश्नको उ गर्न। मैले अघि पनि चाहिँ संक्षेपमा सङ्केत गरेँ है, मेरो घरमा नै एउटा एक किसिमको मेरो लाइब्रेरी नै थियो है। मैले अघि लाइब्रेरीको उल्लेख, त्यसमा उहाँले चाहिँ कहाँ कहाँदेखिको कुन कुन किताबहरू चाहिँ जम्मा गर्नुभयो, त्यो बेला कसरी जम्मा गरी अङ्ग्रेजीमा करेस्पोन्ड गर्नुहुन्थ्यो कि, त्यसपछि सम्पूर्णबाट आउँथे। अनि त्यस पछाडि चाहिँ अर्को एउटा अनौठो कुरा म तपाईँलाई के सुनाउँछु भने मेरो आफ्नो परिवारको बारेमा। मेरो हजुरबा चाहिँ नि राणाकालको चाहिँ एउटा हाकिम हुनुहुन्थ्यो कि थाना उसमा। अनि त्यसपछि उहाँले अलिक उमेर बितिसके पछाडि एकजना ऊ चाहिँ नि ऊ क्लर्क हो है, हजुरआमालाई मेरो चाहिँ ऊ गर्नुभयो अलिक सानै, र उहाँले चाहिँ नि दार्जिलिङको के अरे कलकत्ताको र बनारसको दुईवटा गुरु ल्याएर, तिवारी गुरु भन्ने एकजना नाउँ हो अर्को, अनि उहाँले पढाउनु भयो। उहाँले चाहिँ अङ्ग्रेजीदेखि बाहेक सम्पूर्ण कुरा मेरो हजुरआमाले पढाउनु भयो है। अब यो मेरो निजत्वको यात्रामा पनि त्यो कुरा छ कि। अनि उहाँले म स्कुलमा जानु अगाडि लट्टेबारी र गाडीगैरामा मैले प्रवेश गर्नु अगाडि जोवन सर र मानबहादुर सरले चाहिँ नि कानु खेल्नु अगाडि नै हो कि त्यो जुन ममतामय हजुरआमाको चाहिँ नि उसले चाहिँ नि मलाई चाहिँ नि ज्ञानको पुष्पले चाहिँ नि शीतलता प्रदान गर्नुभएको थियो। त्यो चाहिँ नि तृष्णा ज्ञानको चाहिँ बिउजाउनु भएको थियो। सबै कुरा चाहिँ प्राइमेरी लेभलमा मलाई हजुरआमाले नै हजुरआमाले क ख सिकाउनु भयो, हजुरआमाले डोर्याएर चाहिँ स्कुलमा पुर्याउनु भयो। त्योभन्दा अगाडि नै अनि उहाँले चाहिँ कामको सिलसिलामा मैले उहाँलाई प्रश्न सोधिरहेँ, उहाँले जवाफ दिइरहनु भयो कि जति उहाँको होराइजन थियो, जति उहाँले जानेको थियो त्यो सबै चाहिँ प्राइमेरी चाहिँ हो मैले उहाँबाट पाएँ। त्यसपछि ढोका खुल्यो। हजुरआमाले पुरै मलाई ज्ञान दिएर विद्वान बनाउनु भयो भने होइन कि त्यो ढोका खोल्ने जुन उष्मता है, ऊर्जा, त्यो उहाँले प्रदान गर्नुभयो। म त्यही समातेर चाहिँ नि त्यो आकाशतिर जान्थ्यो चेतनाको डोरी, म त्यो डोरी माकुराको जालमा नै त्यसलाई सानो माकुराको जाल माकुरो माथि चढ्दै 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 गएको हुँ। कति चढेँ म कहाँ पुगेँ त्यो मलाई थाहा छैन। तपाईँले प्रश्न सोद्धा
अलिकति विषयलाई विषयान्तर गरौँ। यहाँ हामी साहित्यबाट थोरै मोड्यौँ।
हजुर
अनुवादका क्षेत्रमा पनि तपाईँका प्रशस्त कलम चलेका छन् र चाहिँ यो अनुवाद गर्दाखेरि, भाषालाई अनुवाद गर्दा सबभन्दा चुनौती चाहिँ केमा हुन्छ?
अवश्य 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 हो। सबभन्दा चुनौती मैले मेरो अनुभूतिले भन्नु हो भने के भने भाषा एज सच तपाईँको अर्को भाषामा अनुवाद हुँदैन है। भाषै चाहिँ तपाईँको शब्द अनुवाद गर्न थाल्नुभयो भने होइन त्यो चाहिँ नि अनुवादै हुँदैन। त्यो अनुवाद यदि गर्छ भने त्यो चाहिँ नि थर्ड क्लास अनुवाद भन्छु म त्यस्तालाई होइन। त तपाईँको चाहिँ तपाईँ पढ्नुहोस् मूललाई, मूलको भाषासँग तपाईँ कमान्ड हुनुपर्छ पहिले त है। त्यो मूलमा के उसले भन्दैछ त्यो पढिसके पछाडि चाहिँ त्यसैलाई तपाईँ चाहिँ मनको चेतनालाई आफ्नो भाषामा चाहिँ नि दोहोऱ्याउनुहोस् है। अब तपाईँको उसको सराउन्डिङ र तपाईँको सराउन्डिङको पृथकता बारेमा सचेत हुनुहोस् हो कि उसले कुन अवस्थामा त्यो शब्द कसरी प्रयोग गर्छ, त्यो शब्द शब्दको प्राण हुन्छ कि त्यो प्राण चाहिँ नि तपाईँको कल्चरमा एउटा हुन्छ, अर्को चाहिँ नि अर्को हुन्छ है। हाम्रो आमा भन्नु र मम भन्नुमा फरक छ है। अनि त्यस्तै हरेक कुरामा हरेक शब्दले चाहिँ आफ्नो ओरिजिनालिटी बोकेको हुन्छ।
त्यसलाई जस्ताको तस्तै अर्को भाषामा ट्रान्सफर गर्न सकिँदैन, आइ भाषाकोलाई चाहिँ समाएर गर्नुपर्ने हुन्छ। म भर्सक मेरो अनुवादमा त्यसलाई समाउँछु। म शब्दको अर्थ शब्द शब्द अनुवादमा खासै विश्वास गर्दिनँ। तर त्यो नगर्दा नगर्दै पनि अब मलाई चाहिँ मेरो अनुवादको डिमान्ड चाहिँ नि बढी नै राखेको छ, सायद चाहिँ त्यो सफलै भयो होला। त्यसैले
तपाईँ अङ्ग्रेजी बाहेकका अन्य भाषाका पुस्तकहरूलाई पनि अनुवाद गर्नुहुन्छ होइन?
यसो
यति धेरै भाषा चाहिँ कसरी सिक्नुभयो?
होइन, वास्तवमा मेरो भाषामा सबै भाषामा मेरो कमान्ड छैन। अङ्ग्रेजी मैले पढेको मेरो विषय हो, नेपालीमा पनि नेपालीमा एमए गरेको हुँ, अङ्ग्रेजीमा चाहिँ मैले पिएचडी गरेको हुँ नेपाली अङ्ग्रेजी साहित्यमा होइन। अब त्यस पछाडि हिन्दी त त्यो चाहिँ नि पहिले नै म बुझ्थेँ, म सानै हुँदैदेखि है, उर्दू, हिन्दी, बङ्गाली। अब भाषाको कुरा गर्दा बङ्गाली जुन छ नि, बङ्गाली टिचरले मेरो हजुरआमाले पढाउँदाखेरि पहिले बङ्गाली पढायो कि, अनि बङ्गाली चाहिँ नि हजुरआमा काशीदासको महाभारत चाहिँ काशीदासी महाभारतेर कथा अमृत समान काशी राम दास कहे सुने पुण्यवान भनेर हामी त्यो पढ्थ्यौँ। बङ्गालीमै छ त्यो है, बङ्गाली काशीदासको काशीदासीय महाभारत भन्छन्, त्यो चाहिँ बङ्गालमा धेरै प्रचलित छ है। ए त सुनि लोपा मुद्रा युडी दुई कर भूमिते फेलिए पात्र कौचकेर दुष्टमती हेय पार्वती भूमि ते फेलिया पात्र धाए शीघ्र गति। किचकले चाहिँ नि, किचक भनेको अघि मैले प्रसङ्गमा भनियो है, किचकले चाहिँ नि ऊ विराटनगरमा चाहिँ गुप्तवास बसेका बेला त्यो उसको सालो हो विराट राजाको चाहिँ नि किचक होइन, त्यसले चाहिँ द्रौपदीलाई लान त्यो समाउनु खोज्दाखेरि त्यो रक्सी पठा लिएर जा भनेर पठाएको हुन्छ। त्यो लान जाँदाखेरि उसले अभद्र व्यवहार गर्न खोज्दाखेरि त्यो भाँडो फ्याँकेर कौचकेर दुष्टमती हेय पार्वती भूमि ते फेलिया पात्र धाए शीघ्र गति। अब त्यो मेरो चेतनामा स्पन्दित जहिले भइरहन्छ ती श्लोकहरू, मैले उदाहरणको लागि भनेका कुराहरू, किन अनुवादको कुराहरू, भाषाको कुराहरूमा नि होइन, त्यो मलाई नेपाली हो कि अङ्ग्रेजी हो कि बङ्गाली हो कि भन्ने कुरामा ऊ हुँदैन, तर मनको ध्वनि त्यहाँ चाहिँ नि अन्तर प्रस्फुटित हुन्छ कि। त्यसैले भाषाको सीमा जब हराउँछ अनुवाद चाहिँ नि सफल त्यही बेला नै हुन्छ भन्छु म।
गुगल ट्रान्सलेट जस्ता प्रविधिहरूलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
म त त्यो गर्दिनँ, म त्यसमा चाहिँ परिचित पनि छैन, मलाई त्यो मन पनि पर्दैन खास।
जस्तै कतिपयले गर्नुहुन्छ,
कतिपयले म एउटा घटना सुनाउँछु है, कतिपयले गरेको चाहिँ नि नमिलेको ऊ गरेको मलाई मिलाउन भनेर पठाएको छन् कि धेरैवटा मलाई मिलाउन खोजेको छु। मिलाउन खोज्दाखेरि त यसो हेर्दाखेरि त्यो सबै सुरु नैदेखि चाहिँ नि ऊ गऱ्यो भने बल्ल त्यसको आउँछ। अनि म उहाँलाई चाहिँ क्लियर चाहिँ नि यस्तो यस्तो छ, यो चाहिँ खासै त मिलाउन सकिँदैन, मैले देखेको ऊ मात्रै मिलाउन सक्छु म, यो त्यही मैले मिलाएँ भने यो चाहिँ नि करेक्ट होइन, यो करेक्ट अनुवाद यो भएको छैन भन्छु। गुगलले त मेसिन हो, त्यो मेसिनको र चेतनाको कुरा अब जस्तो भन्यो भने फरक हुन्छ।
फरक हुन्छ।
जस्तो शब्दले चाहिँ उसको आफ्नो इतिहास बोकेको छ, शब्दको लाइफ छ नि त है, त्यो त दुईवटा कल्चरको बिचमा चाहिँ समान नहुन सक्छ। भाषिक कल्चर छ नि, किन भाषा भनेको त कल्चरले चाहिँ साउन्डिङले जन्माउने कुरा त हो नि।
आजको नेपालमा बौद्धिक वर्गको अवस्था चाहिँ कस्तो मान्नुहुन्छ यहाँले?
दयनीय भनौँ एक शब्दमा भन्दा दयनीय छ। एक त बौद्धिक मानिसहरू आफै हीनता भन्छ नि, इन्फेरिटी कम्प्लेक्स भन्छ, त्यसले ग्रस्त भएको अवस्था। अनि दोस्रो चाहिँ नि शक्ति जो छ है, राज्यको शक्तिले एड्रेस गर्न नसकेको अवस्था, नगरेको अवस्था अथवा थाहा नपाएको अवस्था, त्यसमा वास्ता नगरिएको अवस्था है। अब यो जस्तो युग छ है त्यस्तै अनुसार चाहिँ चल्ने हो। हाम्रो युग यस्तै हो, यसैमा हामीले चाहिँ यो चाहिँ सिसिफसको चाहिँ मिथमा भएको जस्तै बोल्डर हामीले उठाउँदै माथि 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 यो भएन यस्तो उ गर्न भन्नुको साटो यही सिसिफसको चाहिँ पत्थर ठेल्नुमै हाम्रो कर्तव्य छ। बुद्धिमानहरूको पनि त्यही नै कर्तव्य, किनभने त्योभन्दा परतिर उहाँहरूले जान सक्ने कुरा पनि केही छैन, किन सापी दुश्मन त तिनीहरू परिसकेका छन्। नेपालको परिवेशलाई पोलिटिकल्ली, आर्थिक रूपमा सम्पूर्ण कुराले चाहिँ तिनीहरूलाई जुन ठाउँमा चाहिँ फिक्स गरेको छ त्यहाँ त गर्यो गर्यो। अब त्यो चाहिँ नि त्यो
युवा पुस्ताहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
युवा पुस्ता त एकदम चाहिँ इनर्जी नै देशको समयको युवा नै हुन् है, सचेत युवाहरू आउन्, युवाहरूलाई चाहिँ चेतनाको सही प्रवाहले समाउन सकोस् है। रङ उसमा चाहिँ युवाहरूलाई धेरै मानिसहरूले चाहिँ तलमाथि गर्न म्यानिपुलेट गर्न खोज्छन्, पोलिटिसियनहरूले चाहिँ हतियार बनाउन खोज्छन्, त्यस्तै चाहिँ आर्थिक रूपमा चाहिँ भएका मुभमेन्टहरूले चाहिँ हतियार बनाउन खोज्छन्। युवाहरूले कसैको हतियार नबनाइकन नबनिकन सचेत रूपले एउटा चेतनशील परिवर्तनको संवाहक हुँ, म युवा हुँ, यो युग मेरो हो, मेरो दायित्व छ यो युगसँग भन्ने चाहिँ नि लिएर अगाडि बढुन् भन्ने म चाहन्छु। सचेत सार्थक युवा जन्मिउन् कि हल्लामा हुने चाहिँ हल्लाकारी त्यो युवाको गुण त्यो होइन, त्यो नहुन् भन्छु म।
साहित्य, दर्शन लगायत विविध समाजसेवा, इतिहासको बारेमा तपाईँ यात्रा गर्दै आउनु भएको छ। तपाईँका नाम, तपाईँका पुस्तक सुन्दाखेरि धेरै मान्छेलाई ऊर्जा पनि हुन्छ, पढौँ पढौँ लाग्छ एकचोटि पुस्तक हातमा छोइसके पछाडि।
होइन,
अझै पनि तपाईँलाई जीवनमा अझ धेरै गर्नुपर्छ या त केही गर्न बाँकी छ कि भन्ने लाग्छ?
अवश्य अवश्य लाग्छ। यो त यात्रा अघि तपाईँले भन्नुभयो कि यात्रा भनेको त अब त्यसको त मेरो यात्रा भनेको अथवा सबैको यात्रा चाहिँ यो के भने यो अविरलता हो। यसको चाहिँ नि हामी चाहिँ फलाना ठाउँमा पुग्छु भन्यो भने त त्यहीँ हिँड्नुहुन्छ कि त फलाना ठाउँमा पुग्ने भन्ने बित्तिकै अब तपाईँको यात्राको गति चाहिँ नि अवरुद्ध हुँदै जान्छ। मेरो यात्रा निरन्तर छ, मेरो लक्ष्य अनन्त छ, म अनन्तको यात्री हुँ, म लेखिरहन्छु लेखिरहन्छु।
तपाईँ यदि जवान हुनुहुन्थ्यो भने चाहिँ के गर्नुहुन्थ्यो होला?
तर मलाई बुढो भए जस्तो त लाग्दैन तपाईँको प्रश्नको सिधा उत्तरमा। म अहिले पनि जवान नै छु, अहिले जे गर्दैछु जवानी अवस्थामा पनि म त्यही नै गर्थेँ र म भोलि पनि जवान नै हुनेछु, त्यही नै गर्नेछु।
जवान। तपाईँ
सदाबहार जवान भन्ने सुन्नुभएको छ?
हजुर ठिक छ।
त्यो मै त हो नि।
तपाईँ कवि पनि, हामीले संवादको अन्त्यमा कविता सुन्न पाइन्छ?
कविता त ठ्याक्कै मलाई कण्ठै त आउँदैन, के के लेखेँ लेखेँ अघि।
ठिकै छ, हुन्छ। अन्य बसाइमा हामी तपाईँका कविताहरू पनि सुन्नेछौँ।
हुन्छ हुन्छ।
र चाहिँ मैले सोध्न नभ्याएका या त तपाईँलाई यो भनौँ भनौँ लागेको विषय केही छ कि?
अब यो विषय मैले खोजेँ भने अघि मैले भने अघि त्यो विषय खोजेर ल्याउनु भनेको आर्टिफिसियल कुरा हो। तपाईँको हाम्रो वार्ताको क्रममा जे उत्पन्न भयो समष्टि
होइन, त्यही पनि मैले यो चाहिँ आज यो भन्छु भनेर एउटा मनस्थिति बनेको हुन्छ नि त कतिपयको।
त्यो मनस्थितिभन्दा बाहिरको जुन संसार छ सम्भावनाको चाहिँ नि अप्रनाउन्स चाहिँ नि अघि हामी दर्शनको कुरा गर्दाखेरि चाहिँ नि गऱ्यौँ नि अघि, अनुपस्थित जो छ त्यसको सम्मानको लागि त्यसलाई प्रिटेन्ड गर्नुको साटा त्यहीँ छोडिदिनु राम्रो हुन्छ। त्यसैले म चाहिँ यस्तो यस्तो चाहिँ छोटो होला, यस्तो भन्छु होला भन्न चाहन्न। जो अनुपस्थित छ त्यसलाई सादर सम्मान साथ हामी यहीँ बिसाउने अनुमति चाहन्छु।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै यहाँको व्यक्तिगत जीवन, सामाजिक जीवन सुखद समृद्ध बनोस्, शुभकामना, शुभेच्छा।
धेरै धेरै धन्यवाद छ यो टिभी के टिभी सञ्चालनमा समस्त यो अन्तर्वार्ता सुन्नुहुने महानुभावहरूलाई पनि मेरो सादर प्रणाम छ।
संसार न्युज।
यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। जय होस्।
आदरणीय दर्शक महानुभाव, आज हामीसँग हुनुहुन्थ्यो अत्यन्तै बौद्धिक व्यक्तित्व, एकजना लेखक, अनुवादक, प्रकाशक तथा दार्शनिक व्यक्तित्व, अनि उहाँ एउटा सङ्गीतको क्षेत्रमा लाग्नुभएको व्यक्तित्व पनि। उहाँसँग हामी कुराकानी गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हवस् त, आजको बसाई कार्यक्रम मनको यात्रामा आजका अतिथि डाक्टर विमल कुमार सुवेदी विज्ञान भिक्षुलाई हृदयदेखि धन्यवाद दिँदै म प्रस्तुता नारायण विश्वकर्मा पनि छुटिन्छु। नमस्कार।